त्यति बेला 9:30 बजेतिर आर्मीले पूर्ण रूपमा संसद भवनलाई नियन्त्रणमा लगेको थियो।
यो तपाईँलाई चाहिँ संसद भवनमा तपाईँलाई चाहिँ कन्ट्रोलमा लियो भन्नुभयो, त्यो निल डाउन गरेर राखेको छ भन्ने एउटा न्युज आएको थियो, त्यो मध्ये तपाईँ पनि एकजना हो कि?
सेना कसले ब्याक गरायो भन्ने कुरा चाहिँ एउटा गम्भीर विषय छ।
त्यो ठाउँबाट सेना ब्याक नभएको भए भोलिपटक संसद भवन जल्ने थिएन भन्ने कुरा हो।
11 बजीतिर मध्यराति ब्रिगेड कमान्डरलाई फोन गरेर तपाईँहरूले जेनजी विद्रोहका क्रममा उठेका मुद्दा बाहेक दायाँ बायाँ नगर्नुहोला भनेर त्यति बेला आर्मीको चाहिँ हेडक्वार्टरमा गरेको संवाद पनि त्यति बेला सार्वजनिक भयो।
सेना डरायो भन्दै हुनुहुन्छ तपाईँले, सेना के अर्थमा केमा डराएको हो? तपाईँले जे भन्दै हुनुहुन्छ त्यो मैले कुनै एउटा पार्टीले उठाइराखेको एजेन्डा हो कि जस्तो मलाई फिल भइराखेको छ। तपाईँ कुनै पार्टीको नजिक हुनुहुन्छ? कारण के हो, किन त्यसरी सुशीला कार्कीमाथि खनिनु भएको हो? अनि अहिले तपाईँ जे भन्दै हुनुहुन्छ सुशीला कार्कीको सरकार बर्खास्त गर्नुपर्छ, कारवाही गर्नुपर्छ, केपी ओली जुन भनाइराख्दैछन् उनलाई सहयोग पुग्दैन तपाईँको भनाइले?
गृहयुद्धमा जान्छ देश।
तर हेड अफ स्टेटको कुरा ल्याउनु भएन तपाईँले, हेड अफ गभर्मेन्टको कुरा ल्याउनु भयो, कार्यकारी प्रधानमन्त्री, तर हेड अफ स्टेटको बारेमा चाहिँ के छ तपाईँको भनाइ? पिपुलले चाहे भनेको के यो जनमत सङ्ग्रह गर्नुपर्छ भन्नेतिर जानुभएको तपाईँ कि?
तर्फ सुशासनको दिशामा चाहिँ जाँदैन।
अब जाँदैन भनेदेखि त्यसो भए राष्ट्रपति हुनु र राजा हुनुको बिचमा के फरक भयो त? प्रधानमन्त्री कार्यालयलाई नियन्त्रणमा लिएर हुन्छ चाहिँ के? अब यसरी एक तिहाई जनसङ्ख्यालाई छुटाएर यदि निर्वाचन भएछ भने पनि त्यसले दिने परिणाम सुखद होला कि दुःखद होला?
नेपालको मेन स्ट्रिम मिडिया, सारा सोसियल मिडिया मानौ कि केपी ओली भन्दा पनि ठुलो अपराध मैले गरेँ जसरी अब त्यति बेला उभियो आर्मी र बालेन शाहले चाहिँ थ्रेट दिनुभयो, हटाउन आग्रह गर्नुभयो भन्ने कुरा उहाँले मलाई भन्नुभएको थियो। मेरो ज्यान जोखिममा थियो, म बसेको घर आगो लगाइदिन्छु भन्ने थ्रेट थियो, बन्दुक चाहिँ का तस्बिरहरू मेरो चाहिँ म यसले उडाउँछु भनेर आइरहेको बेला कान्तिपुरले चाहिँ बोलाउनु भएको थियो र त्यो कान्तिपुरको डढेको भवनमा गएर मैले आफ्नो धारणा व्यक्त गरेको थिएँ, तर उहाँले त्यो पब्लिस गर्नु भएन, सेन्सर लाउनु भयो। त्यस्तो आफ्नो ज्यान।
तपाईँहरूले जे सोचेर आन्दोलन गर्नुभएको थियो र त्यस पछाडि जुन सरकार आयो, तपाईँले सोचे जस्तै काम गर्दैछ अहिलेको सरकारले कि छैन? खुसी हुनुहुन्छ? हजुर रविजी नमस्कार, आरामै हुनुहुन्छ?
हजुर सबै ठिकै छ, हजुरलाई कस्तो छ?
मलाई पनि ठिकै छ। अब यो सिधै विषय प्रवेश गरौँ कि धेरै अलमल नगरिकन जस्तो लाग्यो मलाई। त्यो विषय प्रवेश चाहिँ के हो भने अब तपाईँ आफू जेनजीको आन्दोलनमा सहभागी भएको कहाँबाट सुरु भयो, तपाईँहरूले के के गर्नुभयो, मेन कुरा तपाईँको संलग्नता यो जेनजी आन्दोलनमा र जेनजी आन्दोलन पछाडि कस्तो छ अलिकति बताइदिनुहोस् न थोरै, अनि आफ्नो परिचयसहित तपाईँ को हो र किन यो जेनजी आन्दोलनमा लाग्नुभयो भन्ने कुरासहित।
मेरो चाहिँ घर यही सुर्खेत जिल्लामा हो। सुर्खेतको सिमता गाउँपालिका वडा नम्बर 1 मा जन्मिएँ। मैले प्रारम्भिक शिक्षा त्यहीँबाट हासिल गरेँ। त्यसपछि चाहिँ सदरमुकाम हुँदै काठमाडौँसम्म आएर उच्च शिक्षा हासिल गरियो। मैले राजनीति शास्त्रमै स्नातकोत्तर गरेको छु र पछिल्लो एक दशक यता म सक्रिय राजनीतिमै भएको कारणले गर्दाखेरि बेथिति विसङ्गतिका विरुद्ध होइन सुशासन हुनुपर्छ भनेर निरन्तर हुने सडक सङ्घर्षमा हामी सदैव सहभागी थियौँ। होइन, नेपालमा भएका ठुल्ठुला भ्रष्टाचारका प्रकरणका विरुद्ध सडक सङ्घर्षमा हामी थियौँ र त्यसले हाम्रो मस्तिष्कमा यो देशमा चाहिँ सुशासन छैन, होइन राजनीतिक स्थिरता छैन, त्यो कारणले चाहिँ हामी त्यसको लागि लागि पर्नुपर्छ भन्ने राजनीतिक चेत चाहिँ हाम्रोमा त्यो जागृत भइरहेको थियो। र पछिल्लो समय जसरी चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध भयो, त्यसपछि हामीलाई अलि असहज महसुस भयो। यो फन्डामेन्टल राइट्समाथि नै अट्याक गरे जस्तो हामीलाई उकुस मुकुसको अवस्था निर्माण भयो एकापट्टि। अर्कोपट्टि चाहिँ हामी निरन्तर चाहिँ ठुल्ठुला भ्रष्टाचारका प्रकरणले देश जेलिएको छ, पोलिटिकल इन्स्टेबिलिटी छ भनेर हामी सोचिरहेका थियौँ। र टिकटकमा चाहिँ यो त्यति बेला ब्यान्ड नभएको कारणले गर्दाखेरि हामीले टिकटक मार्फत अभिव्यक्त गऱ्यौँ आफ्ना दृष्टिकोणहरू। त्यहाँ नेपो बेबिज अभियानदेखि थुप्रै चाहिँ अभियानहरू त्यसमा चले र यतापट्टि हामीले भिपिएन प्रयोग गरेर नै फेसबुक जो बन्द गरिएको फेसबुक चलाएर नै त्यसका विरुद्ध हामीले अवज्ञा पनि गरेका थियौँ। र जसरी सेप्टेम्बर 8 मा चाहिँ सडकमा उत्रिने गरिकन एउटा सामूहिक रूपमा त्यो निर्णय भयो र त्यसलाई बाहिर ल्याइयो, डिस्कर्ड, त्यसपछि टिकटक दुवैमा छलफल भए पश्चात र त्यो सेप्टेम्बर 7 मा हामीले चाहिँ बबर महलमा पत्रकार सम्मेलन गऱ्यौँ कि देशवासीलाई अब सडक सङ्घर्षमा उत्रिन र हाम्रो पुस्ताको चाहिँ यो विद्रोहलाई साथ दिने भनेर म लगायत साथीहरूले प्रेसमिट गऱ्यौँ।
अगाडि बढाउनेछ। यसले एउटा भोलिको दिनबाट नेपालमा चाहिँ नयाँ राजनीतिक चाहिँ मोडतर्फ उन्मुख गर्नेछ र मोडतर्फ नै त फेरि नेपालमा नयाँ राजनीतिक व्यवस्था खडा गर्न ठुलो चाहिँ एउटा विद्रोहले चाहिँ एउटा संयुक्त रूपमा उभिनेछ भन्ने मैले आशा लिएको छु।
र त्यो दिन दुईटा घटना भएको छ। एउटा चाहिँ यता कता 32 पुतलीतिर हाम्रो मिराजहरू रक्षाहरू उहाँहरू बस्नु भएको थियो, त्यो निष्कर्षविहीन टुङ्गियो भन्ने थियो, तर हामीले निष्कर्षै निकालेर यो कुराको लागि ल सडक सङ्घर्षमा आउनुहोस् भनेर हामीले सेप्टेम्बर 7 मा चाहिँ आह्वान गरेका थियौँ।
त्यसका लागि काठमाडौँभित्र रहनुभएका जति पनि यस्ता व्यक्तिहरू लड्नुपर्छ भन्ने जो चाह।
र केही त्यस्तो घटना भयो, केही हुन्छ भने त्यसको लागि हामी जिम्मा लिन पनि तयार छौँ, सबैजना आएर साथ दिनुहोस् भन्ने एउटा चाहिँ म्याच्योर्ड पोलिटिकल स्टेटमेन्ट हामीले दिएका थियौँ। र त्यहीँबाट चाहिँ काठमाडौँको चाहिँ प्रहरी प्रमुख एसएसपीसँग चाहिँ उहाँ सिडिओ कार्यालयमा त्यहाँ हाम्रै चाहिँ सडक सङ्घर्षको बारेमा छलफल लैजाँदाखेरि त्यहीँ प्रेसमिट सकिए लगत्तै उहाँसँग संवाद भएको थियो र उहाँले भन्नुभएको थियो आज नै भाइहरूलाई समात्नुपर्ने हो कि के हो भन्दै हुन्थ्यो। होइन, हामी चाहिँ शान्तिपूर्वक आफ्नो कुरा राख्न चाहन्छौँ भनेर हामीले त्यति बेला जानकारी गराएका थियौँ र भोलि हामी सडक सङ्घर्षमा उत्रियौँ।
त्यो सिडिओले चाहिँ तपाईँहरूलाई आजै पक्र्नुपर्छ कि क्या हो भनेको कारण चाहिँ के?
त्यहाँ चाहिँ सिडिओ कार्यालयमा काठमाडौँको प्रहरी प्रमुख हुनुहुन्थ्यो, त्यो हाम्रो सबै सुरक्षा निकायका मानिसहरू। र त्यति बेला मैले चाहिँ त्यहाँ संवाद गर्दाखेरि उहाँहरूको आकलन चाहिँ इन्टेलिजेन्सले 12-15 हजार मान्छे आउँछन् भनेपछि त्यो त एउटा ठुलो मात्रामा चाहिँ सहभागी हुँदैछन् भन्ने हिसाबले उहाँहरूले भनेको जस्तो लाग्छ।
भनेको इन्टेलिजेन्सले कम्तीमा 12-15 हजार मान्छे आउँछन् भन्ने चाहिँ उहाँहरूलाई सूचना दिएको रहेछ होइन त त्यो दिन?
हो, तिनटै आर्मीको, त्यसपछि प्रहरीको, उसको लगभग मिल्दोजुल्दो छ, कसैले 10 देखि 12 हजार, कसैले 12 देखि 15 हजार, त्यही रेन्जमा चाहिँ युवाहरू सडकमा उभिन्छन् भन्ने त रिपोर्टिङै भएको रहेछ।
अनि त्यो 12-15 हजार चाहिँ सडकमा आउँछन् भन्ने जुन आकलन थियो त्यो अनुसारको सुरक्षा उपस्थिति देख्नुभयो तपाईँहरूले त्यो दिनमा? प्रशस्त सुरक्षा उपस्थिति थियो?
होइन, थिएन। म लास्टमा त्यो ब्यारिकेड तोड्नुभन्दा अगाडि ब्यारिकेडमै म उभिएको थिएँ र त्यति बेला चाहिँ मैले साथीहरूलाई रोक्न खोजेको थिएँ, यो अहिले नै चाहिँ हामी ब्यारिकेड तोडेर अगाडि बढ्नुहुन्न साथीहरू, माइतीघरबाट थप हाम्रा साथीहरू आउँदै हुनुहुन्छ, हामी सँगसँगै अगाडि बढ्नुपर्छ भन्दा त्यहाँ चाहिँ ब्यारिकेड तोड्नुपर्छ तोड्नुपर्छ भनेर यस्तो चाहिँ युवाहरूको आक्रोश आइरहेको थियो। त्यसको पछाडि हेरेको प्रहरी चाहिँ 15-16 जना प्रहरी हुनुहुन्थ्यो। त्यस पश्चात पछाडि पनि प्रहरीलाई आन्दोलनकारी घेरेको अवस्था थियो। भनेपछि एकदम फितलो र कमजोर चाहिँ सुरक्षा व्यवस्था थियो त्यो दिन।
यो अर्को एकजना जेनजी साथीसँग नि मैले कुरा गरेको थिएँ, उहाँलाई पनि ठ्याक्कै तपाईँले जे सुनाउनु भयो त्यस्तै कुरा सुनाउँदै हुनुहुन्थ्यो। त्यो ब्यारिकेड लगाएको जुन ठाउँ थियो 3 तहको सुरक्षा व्यवस्था छ चाहिँ भनिएको थियो, तर त्यो क्लिप हेर्दैखेरि पनि र तपाईँले पनि अहिले के बताउँदै हुनुहुन्छ भने 3 तहको सुरक्षा व्यवस्था थिएन, एक तह थियो, त्यो पनि हजारौँको चाहिँ सङ्ख्यामा आएको यो प्रदर्शनकारीहरूलाई जम्मा 15, 16, 17, 18 जना प्रहरीले चाहिँ रोकेका थिए। त्यो ब्यारिकेड एकैछिनमा भत्कियो भन्नुभयो तपाईँले होइन? त्यो ब्यारिकेड भत्काउने तपाईँको उद्देश्य थिएन भन्दै हुनुहुन्छ तपाईँले, तर ब्यारिकेड भत्कियो। ब्यारिकेड भत्किसकेपछि त्यो जुलुस त्योभन्दा झन् उग्र भएर गयो। अब मैले के सुन्छु भन्दाखेरि त्यो चाहिँ हामी जेनजीहरूको काम थिएन, अरू नै कसैले भट्कायो भनेको सुन्छु। त्यो अरू कसैले भट्काएको हो कि त्यो चाहिँ प्रहरीले अत्याधिक बल प्रयोग गरेको हुनाले त्यो जुलुस आफसे आफ भड्केको हो, के भएको हो त्यहाँ?
होइन, मैले चाहिँ त्यहाँनिर त्यो रोक्न खोज्नुको कारण त्यो ब्यारिकेडभन्दा अगाडि बढ्छ भन्ने त हामी निश्चित थियौँ, किनभने नेपालको त्यो पार्लियामेन्ट भनेको सबभन्दा सर्वोच्च संस्था, जनताका प्रतिनिधि भएको संस्थाले अन्याय गरेको छ, त्यो पार्लियामेन्टले न्याय दिन सकेन भनेर त्यतातर्फ जाने मुडमा त थिएनै सबैजना, होइन। तर त्यहाँनिर हजुरले भनेको जस्तो सुरक्षा निकाय एकदमै फितलो थियो, होइन। अन्य बेला चाहिँ के हजार मात्रै मान्छेलाई दिने सुरक्षा भन्दा पनि अझ कमजोर खालको चाहिँ सुरक्षा त्यहाँ थियो ब्यारिकेडको आसपासमा। त्यसपछि त्यहाँनिर 11, 11:30 बजीतिर हो मैले चाहिँ त्यहाँ रोकेको होइन। त्यसपछि म माथि नै अलिकति धकल पकल भयो, किन रोक्ने, अगाडि बढ्नुपर्छ भन्ने खालको भएपछि म अलि कर्नरमा पुगेँ। त्यसपछि चाहिँ मोटर बाइक्सहरूले त्यहाँ ठुलो एक्जाजरेसन गरिरहेको थियो, यो राष्ट्रिय झन्डा बोकेका तर चाहिँ मास्क लगाएका साथीहरूले निरन्तर मोटर बाइक चाहिँ घुमाएर त्यसलाई एक्जाजरेसन गरिरहनु भएको थियो र त्यसले पनि एउटा उद्वेलित गर्यो। त्यसपछि त्यहाँ ब्यारिकेड तोड्ने ठाउँमा त्यस्तो पाएको मान्छेहरू थिएनन्, भर्खरकै भाइ बहिनीहरू थिए र उनीहरूले नै तोडेको हो। त्यहाँ अहिले जति पनि त्यहाँ घुसपैठ भयो भनिएको छ त्यसो होइन, भर्खरको पहिलो पटक चाहिँ सहभागी युवाहरूले एग्रेसिभली अगाडि बढ्दाखेरि त्यो ब्यारिकेड चाहिँ तोडियो र प्रहरी चाहिँ पछाडि हट्नुपर्ने परिस्थिति भएको हो। हामीले चाहिँ त्यही हजुर
भनेको एक्साइटमेन्ट र त्यो भिडलाई उकास्ने काम चाहिँ त्यो मोटर बाइकवालाहरू जो छन् उनीहरूले गरे, तर रियल्ली ब्यारिकेड तोडेको चाहिँ तिनै भाइ बहिनीहरू, स्कुल कलेजकै भाइ बहिनीहरूले नै हो भन्ने कुरा हो।
स्कुल कलेजकै उमेरका भाइ बहिनीहरूले तोड्यो, किनभने मान्छेले अलिकति गहिराइमा गएर किन हेर्दैन भने त्यो अहिले त्यति बेलाको एक हप्ताको टिकटक सामग्री हेरियो भने संसद भवन आगो लगाएको, संसदहरूलाई लतारेर हानेको, प्रहरीको बन्दुक यतै खोसेर उतै फायर गरेको, यस्तो कुराले एकदम चाहिँ त्यो बाल मस्तिष्कमा गहिरो छाप पारेको थियो र त्यो म्याक्सिमम लेभलसम्म युवाहरू गर्न चाहन्थे।
त्यो ब्यारिकेड तोडिसकेपछि त्यो सबैजना संसद भवनमै जानु र संसद भवन नै भित्र पस्न खोज्नुको कारण चाहिँ के थियो? संसद भवनमाथि त्यस्तो भत्काउनै पर्ने अथवा त्यो भित्र पस्नै पर्ने कारण के?
होइन, त्यो आसपासमा सबैभन्दा चाहिँ राज्यको निकाय चाहिँ त्यही संसद भवन थियो होइन, सबैले बुझेको। त्यो संसद भवनले त्यही संसदबाट नै सरकार बनेको, त्यसले सोसियल मिडिया ब्यान गरेर चाहिँ हामीलाई चाहिँ फन्डामेन्टल राइट्समाथि अट्याक गरेको र त्यति हुँदा हुँदा तिनै संसदहरूले त्यो सरकारलाई रिप्लेस गर्न नसकेको भन्ने एउटा ठुलो आक्रोश थियो। किनभने अघिल्लो दिन हजुरले हेर्नुभयो भने शेरबहादुर देउवाले समर्थन फिर्ता लिन्छन् भन्ने हल्ला चलेको थियो केपी शर्मा ओलीको, तर त्यो लिएन भनेपछि अल्टिमेटली त्यो पार्लियामेन्टबाट भएको गभर्मेन्ट फर्म भएको र त्यो पार्लियामेन्ट नै हाम्रो प्रतिनिधि हामीलाई घात गर्यो भनेर त्यतैतर्फ चाहिँ त्यसलाई नियन्त्रणमा लिने मुडमा थिए। तर त्यो आगजनी तोडफोड चाहिँ भोलिपल्ट भयो।
तर त्यो संसद भवनलाई नियन्त्रणमा लिएर नेपाली युवाहरूले आफू विजय भएको र त्यो हाम्रो कन्ट्रोलमा रहेको घोषणा गर्न चाहन्थे।
भनेपछि त्यो कन्ट्रोल गर्ने नियत चाहिँ त्यो त्यसो भए त्यो दिनको चाहिँ भिडको थियो, तर जलाउने र त्यो भत्काउने काम पनि भयो नि त त्यहाँ, त्यो चाहिँ कसले गरेको थियो?
त्यहाँनिर चाहिँ अवरोध भएपछि त्यहाँनिर चाहिँ भित्र प्रवेश गर्न खोज्दाखेरि अलिक त्यो हिंसात्मक चेत पैदा भएर चाहिँ त्यतातर्फ अगाडि बढेको हो। र हामीले लास्ट आवरमा के भनेका थियौँ भने ल अब छोडिदिनुहोस्, यो संसद भवन चाहिँ बचाउनलाई गोली हान्नु पर्दैन भनेर मैले नै त्यहाँ आग्रह गरेको थिएँ सुरक्षा निकायलाई, ल युवाहरूभित्र प्रवेश हुन्छ एउटा विजयको, किनभने पहिला पनि त्यहाँभित्र संसदभित्रै प्रवेश गरेर माओवादीहरूले को कोले त्यत्रो कुर्सी तोडफोड गरेको त्यो हामीले हेरिरहेका थियौँ नि त। हामी त्यसो गर्ने मुडमा छैनौँ र त्यहाँ चाहिँ हाम्रो नियन्त्रणमा यो संसद भवन रहन्छ भन्ने खालको हाम्रो लास्ट आवरमा 12, 12:30 आसपासमा यो कुरा थियो। तर त्यहाँ त्यो कुरा सुनिएन र त्यो कस्तो स्थिति थियो भने नेपालले कुनै अर्को देशसँग युद्ध लडेको जस्तो अवस्था थियो कि एकोहोरो चाहिँ एउटा त्यो रणभूमि जस्तो बनाइयो।
हजुर, भनेको अत्याधिक बल प्रयोगको कारणले गर्दाखेरि त्यो दुर्दशा निम्त्यो भन्ने कुरा भयो होइन। अब एकै दिनमा, एकै दिन पनि नभनौँ, केही घन्टाभित्रमा झन्डै झन्डै 2 दर्जन बालबालिकाहरू एकै दिनमा मरे, एकैछिनमा मरे। त्यो गोली हान्नुपर्ने स्थिति थिएन भन्ने कुरा धेरैले बाहिर ल्याइसकेका छन्।
हो
छानबिन समिति बनेको छ, छानबिन समितिले काम गर्दैछ, उसले केही न केही रिपोर्ट ल्याउला, त्यो त्यतातिर अहिले हामी नघुसौँ। तर मेन अब प्रश्न के आयो भन्दाखेरि तपाईँहरूले एउटा माग राखेर स्पेसल्ली के भने देशमा भ्रष्टाचार बढ्दैछ, त्यो भ्रष्टाचार संस्थागत हुँदैछ। संस्थागत भनेको के हो भने पहिला पहिला तल्लो लेभलका चाहिँ ब्युरोक्राट्सहरू जो थिए उनीहरूले 100 रुपियाँ, 1000 रुपियाँ, लाख रुपियाँ खाएकोलाई मात्रै भ्रष्टाचार मानिन्थ्यो। अलिक पछि हुँदै गएपछि के भने त्यो हजार लाखको कुरै भएन, करोडमा घुस हुन थाल्यो। त्यो करोडको घुस चाहिँ के भने राजनीतिज्ञ पनि इन्भल्भ भएर घुस खान थालेपछि करोडमा पुग्यो। अब अहिले हुँदा हुँदा त के भने कमिसनको डिल चाहिँ नेपालमा गर्ने, तर त्यसको कमिसनको पेमेन्ट चाहिँ विदेशमा गर्ने भन्ने सम्मका कुरा आयो। भनेको यसरी संस्थागत भएर फैलिराखेको थियो कि त्यो भ्रष्टाचार अब कन्ट्रोलै गर्न सकिँदैन कि भन्ने एउटा स्थितिमा पुगिसकेको थियो। त्यही देखेर तपाईँहरूले चाहिँ आन्दोलन आह्वान गर्नुभयो।
हो
अनि जेनरल्ली त्यो नबुझ्ने, जस्तो पहिला पहिला यो चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद, योवाद, उवाद, त्योवाद पढ्नेहरूले ट्रेडिसनल आन्दोलन कसरी देखेका छन् भन्दा एउटा नेता हुन्छ, त्यो नेताले एउटा यो वाद र उवादको यति लामो चाहिँ किताब, ठुलो ठुलो किताबहरू पढेको हुन्छ, भयङ्कर भयङ्कर कम्प्लेक्स कम्प्लेक्स वर्डहरू निकालेको हुन्छ त्यहाँबाट, अनि त्यहाँबाट उसले लिड गर्छ, अरू पछि पछि हिँड्छन् भन्ने।
हो
तर अहिले अब यो जेनजीको आन्दोलन भनेको संसारभरि, नेपालमा मात्रै भएको होइन, नेपालभन्दा अगाडि पनि यो आन्दोलन भएको छ, नेपालभन्दा पछाडि पनि भएको छ। प्रत्येक आन्दोलनमा मिल्ने दुई तिनवटा कुरा खोज्नु भयो भने एउटा, प्रत्येक आन्दोलन सोसल मिडियाबाट सुरु भएको छ, सोसल मिडिया इनिसिएटेड आन्दोलन भएको छ।
हो
दोस्रो कुरो, यो कुनै पनि आन्दोलनमा नेता छैन, त्यसलाई हेडलेस प्रोटेस्ट भन्छ। हेडलेस भनेको कोही पनि नेता छैन, स्वस्फूर्त रूपमा चाहिँ जेनजीहरू स्पेसल्ली यङ एजका मान्छेहरू आएका छन्, सडकमा प्रदर्शन गरेका छन् र ट्रेडिसनल सत्ता जुन छ त्यो वाद प्रतिवाद पढेका मान्छेहरू जुन छन् उनीहरूले रोकेका छन्। नेपालमा पनि त्यही भयो। अब त्यसलाई बुझेर हो नबुझेर हो थाहा छैन, यो यिनीहरूको नेतै छैन, कोही पनि नेतै नभएको यो हाउ गरेर चाहिँ चलाएको आन्दोलन, यस्तो पनि आन्दोलन हुन्छ भनेको तपाईँले नै सुन्नुभएको होला। यो बारेमा चाहिँ तपाईँको भनाइ के छ?
हो
यो हाउकै आन्दोलन थियो कि यो चाहिँ जेनजीको जुन आन्दोलन थियो त्यो नेचरै त्यस्तै हो?
होइन, यो चाहिँ स्वस्फूर्त ढङ्गले आएको चाहिँ ठुलो हाम्रो पुस्ताको सङ्ख्या थियो। यसमा हाम्रो पुस्ता मात्र थिएन, एभरेज तपाईँले मान्छेको मृत्युवरण भएको र घाइतेको हेर्नुभयो भने 30 भन्दा माथि छ, जो जेनजी पुस्ताभन्दा क्रस गरेको छ र सबैले साथ दिनुभएको। त्यहाँनिर चाहिँ के भयो भने त्यहाँ कसैले ठुलो माइक ल्याउने अथवा ठुलो चाहिँ साउन्डमा बोल्ने भन्ने कुरा थिएन, त्यो एउटा रुल्सभित्र राखिएको थियो होइन। त्यो कारणले मैले चाहिँ अन्तिम समयमा अब चाहिँ धेरै भिडन्त हुने अवस्था छ, धेरै मान्छेहरूको मृत्युवरण हुन सक्ने खतरा छ भनेपछि त्यहाँको एआइजी र एसएससीसँग मैले संवाद गरेर लगत्तै त्यस्तो मोडमा युवाहरू देखिसकेपछि मैले ठुलो माइक खोजी गर्न साथीहरूसहित मैले माइतीघर पुगेको थिएँ। तर त्यो दिन सकिएन, किनभने त्यो कमान्ड गर्न सकिएको भए ल साथीहरूलाई, किनभने त्यो एकदम स्क्याटर्ड थियो तर एग्रेसिभ थियो। स्क्याटर्ड र एग्रेसिभ भएको कारणले चाहिँ मान्छे एकले अर्कालाई भनेको मान्नेवाला होइन कि त्यहीँभित्र पनि ठुलो चाहिँ द्वन्द्व हुने खालको चाहिँ त्यो देखेर म चाहिँ खोज्न गएको थिएँ। अनफर्चुनेटली त्यो ठुलो माइक चाहिँ त्यति बेला साउन्ड चाहिँ हामीले प्राप्त गर्न सकेनौँ। सम्भवतः त्यो प्राप्त गरेको भए हामीले सुसूचित बनाएर साथीहरू यो हो भनेर चाहिँ बुझाउन सक्थ्यौँ होला, तर त्यहाँ एउटा सानो चाहिँ माइक थियो जसले चाहिँ केही थोरै मान्छेलाई मात्र सुनाउन सकिन्थ्यो। त्यो कारणले इन्स्ट्रुमेन्ट्सको कारणले पनि त्यो दिन हामीलाई चाहिँ ल्याकिङ भएर यसमा कोही पनि नेता भन्ने कुरा के हो भने सङ्घर्षमा जाँदाखेरि कुनै पनि चाहिँ विद्रोहमा हुँदाखेरि त्यो विद्रोहमा सुझबुझपूर्ण राजनीतिक दृष्टिकोण कसले राख्यो, त्यो विद्रोहको भावनालाई कसले चाहिँ राष्ट्रव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा उजागर गर्न सक्यो, त्यो विद्रोहका मुद्दाहरूलाई संस्थागत गर्नुपर्छ भनेर दृढ सङ्कल्प कसले लियो, उनीहरू नै त्यस पश्चात नेताको रूपमा उदय हुने हो। त्यति बेलासम्म हामी बराबरै थियौँ।
त्यो हेडलेस भए पनि अब यतिका दिन लगभग 3 महिना भइसक्दाखेरि धेरैवटा हेडहरू चाहिँ हामीले जेनजीमा देखिसकेका छौँ, फ्र्याक्सनहरू पनि छ, त्यो बेग्लै कुरा भयो। तर अब प्रश्न के भयो भने आन्दोलन भयो, जनधन दुवैको क्षति भयो, हुनु नहुनु जे जे भयो भयो, तर अब त्यत्रो तपाईँहरूले एउटा माग राखेर आन्दोलन गर्नुभयो, केही घन्टाभित्रमा आन्दोलनले सत्ता उल्टाइदियो। सत्ता उल्टेको केस हो नि त, एउटा सरकार गएर उसले छोडेर अर्को सरकार आएको स्थिति होइन यो, सत्तै उल्टेको स्थिति हो। किनभने सिटिङ प्राइम मिनिस्टरले चाहिँ हेलिकप्टर चढेर भाग्नु पर्यो, बाटोबाट भाग्न समेत चाहिँ नपाएको स्थिति हो यो।
हो,
अब तपाईँहरूले जे सोचेर आन्दोलन गर्नुभएको थियो र त्यस पछाडि जुन सरकार आयो, तपाईँले सोचे जस्तै काम गर्दैछ अहिलेको सरकारले कि छैन? खुसी हुनुहुन्छ?
होइन, छैन, यो बिल्कुल छैन। यहाँहरूलाई यहाँ मार्फत म स्मरण रहोस्, जसरी भाद्र 23 र 24 गते विद्रोह सफल भयो र भाद्र 24 गते, म त भाद्र 23 गते मध्यराति पक्राउ परेको थिएँ होइन, र संसद भवनबाटको अपोजिटबाट अन्तिम समयमा चाहिँ म त्यहाँबाट निस्किने पात्र हुँ। मैले आफ्नो भेष बदलेर त्यहाँबाट निस्केको थिएँ र त्यति बेला 9:30 बजेतिर आर्मीले पूर्ण रूपमा संसद भवनलाई नियन्त्रणमा लगेको थियो। म त्यहाँबाट चाहिँ बुढानीलकण्ठ पुगेँ। बुढानीलकण्ठबाट चाहिँ मलाई कस्टडीमा राखियो र मलाई 24 गते 12 बजीतिर छोडिएको थियो। र मैले 12 बजे जसरी बाहिर निस्किएर सामाजिक सञ्जालमा हेरेपछि संसद भवन सबैतिर आगो लाग्यो, ध्वस्त भयो, देशै डढ्यो भन्ने खालको चाहिँ त्यो हेर्दाखेरि एकदमै नराम्रो लाग्यो। र मैले चाहिँ भन्न खोजेको त्यो अघिल्लो दिन चाहिँ 9:30 बजे म निस्किँदाखेरि आर्मीको कन्ट्रोलमा भएको, आर्मी मुभ भइसकेको
तपाईँलाई एकैछिन रोकेँ मैले ल। यो तपाईँलाई चाहिँ संसद भवनमा तपाईँलाई चाहिँ कन्ट्रोलमा लियो भन्नुभयो, त्यो एउटा न्युज पनि आएको थियो, मैले एउटा स्ट्याटस पनि राखेको थिएँ, संसद भवनभित्र लगभग 30-32 जनालाई चाहिँ कन्ट्रोल गरेर राखेको छ, निल डाउन गरेर राखेको छ भन्ने एउटा न्युज आएको थियो। त्यो मध्ये तपाईँ पनि एकजना हो कि अरू नै?
होइन, त्यो अरू भाइ बहिनीहरू हो, त्यहाँ नियन्त्रणमा राखेको अरू भाइ बहिनीहरू हो।
ओके,
म त्यसको अपोजिटमा लास्ट चाहिँ आवरमा म निस्केको थिएँ र त्यति बेला संसद भवनलाई आर्मीले चाहिँ नियन्त्रणमा लिएको थियो।
भनेको त्यो 32 जना जुन संसद भवनभित्र आर्मीले अथवा सुरक्षाकर्मीले चाहिँ लिएको छ, निल डाउन गरेर राखेको छ भन्ने जुन थियो, त्यो असत्य होइन, त्यो कुरा सत्य हो।
त्यति बेला नै आएको थियो त्यो कुरा त, भित्र साथीहरू हुनुहुन्छ भनेर उकुस मुकुसता सिर्जना भएको थियो।
ओके ओके।
र त्यो मैले यहाँलाई भन्न खोजेको 9:30 बजे नेपाली सेनाको नियन्त्रणमा रहेको संसद भवन सेनालाई कसले ब्याक गरायो त त्यो दिन, होइन? म त त्यो दिन कस्टडीमा थिएँ, मैले भोलिपल्ट एनालाइसिस गर्दाखेरि सेना कसले ब्याक गरायो भन्ने कुरा चाहिँ एउटा गम्भीर विषय छ। र अहिले त्यस पश्चात पनि
भनेको सेना ब्याक नभएको, त्यो ठाउँबाट सेना ब्याक नभएको भोलिपटक संसद भवन जल्ने थिएन भन्ने कुरा हो।
होइन, उहाँहरूले एब्सोल्युटली नियन्त्रण लगेको कुरा त संसद भवन जल्ने होइन, त्यो सोचेर अन्य ठाउँमा नियन्त्रण लिएको भए यस्तो अवस्थै आउँदैन थियो नि। त्यो किन गर्नु भएन, कसले ब्याक गर्यो, यो भोलि छानबिन होला होइन। त्यस पश्चात 24 गते म निस्किएपछि अहिलेको प्रहरी प्रमुख हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो र हेडक्वार्टर चाहिँ बचाउने भन्नु पर्यो, अब धेरै विध्वंस भयो, यहाँबाट हाम्रो कन्ट्रोल सिस्टमै हराएपछि देशै अनियन्त्रित हुन्छ भनेपछि सशस्त्रको र प्रहरी प्रमुख चिफले मसँग संवाद गरेपछि मैले अब साथीहरू शान्तिपूर्वक अगाडि बढौँ, सरेन्डर गरिसक्नु भएको छ शासकहरूले, सत्ता हाम्रो हातमा आउँदैछ भनेर मैले चाहिँ बुढानीलकण्ठबाट शान्ति र्याली पनि निकालेको, 3-4 ठाउँमा चाहिँ आह्वान गर्दै हिँडेको आफ्नो जीवन रिस्क लिएर होइन। त्यस पश्चात चाहिँ बेलुका हामीले भनेको अब राष्ट्रपतिले पनि सरेन्डर गर्नुभयो, प्रधानमन्त्री पनि सरेन्डर गर्नुभयो, हाम्रो पुस्ताको तर्फबाट हामी अन्तरिम सरकार बनाउँछौँ र यसमा स्टेट मेकानिजमले साथ दिनु पर्यो, पर्मानेन्ट इन्स्टिट्युसनले भनेर हामीले आग्रह गरेका थियौँ। उहाँहरू सकारात्मक हुनुहुन्थ्यो 24 गते बेलुकासम्म। त्यसपछि नेपाल आर्मीले चाहिँ, नेपालको चाहिँ प्रधान सेनापतिले चाहिँ त्यो राति चाहिँ एउटा वक्तव्य दिनुभयो होइन। त्यस पश्चात ठुलो देशमा कोलाहलको वातावरण आयो, जसरी हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई ब्याकग्राउन्डमा राखेर उहाँले वक्तव्य दिएपछि मोनार्कीको कुरा अथवा एब्सोल्युटली सेनाले हातमा लिने हो भन्ने कुरा गरेपछि मैले त्यति बेला 11:30 बजीतिर मध्यराति ब्रिगेड कमान्डरलाई फोन गरेर कुनै पनि कदम चाहिँ हाम्रो लागि स्वीकार्य छैन, तपाईँहरूले जेनजी विद्रोहका क्रममा उठाएका मुद्दा बाहेक दायाँ बायाँ नगर्नु होला भनेर त्यति बेला आर्मीको चाहिँ हेडक्वार्टरमा गरेको संवाद पनि त्यति बेला सार्वजनिक भयो। को हुने अथवा चाहिँ सत्ता हातमा लिने भनेर आइरहेछ त।
खोइ अब कसरी आयो हजुर यस्तो यस्तो चिज त खोइ हामीले कल्पना गरेको छैनौँ, हुने कुरा नै होइन, के फरक पर्छ?
र्युमर फैलियो कि एकदमै
कुनमा आएछ हजुर, कुनमा?
सबैमा आइरहेछ, एकदमै त्यो सोसियल मिडिया सबै यसले भरियो त।
अहिले भर्खरै हजुर?
ए हेर्नुहोस् त, सेनाले चाहिँ यो गरिसक्यो अनि यसरी चाहिँ यो मोनार्कीको अथवा अर्को कुनै स्टेप चाल्ने भनेर निकै र्युमर आएछ। अनि के
ल आउनु ल, मलाई हाल त हजुर, म हेर्छु नि त
हस्
है।
के सत्य हो र होइन होला?
यो मैले त्यो हजुरलाई चाहिँ हामी नेपाली सेना प्रजातान्त्रिक मूल्य मान्यताभित्र प्रतिबद्ध छौँ र हामी नेपाली सेनाले अहिले विगतदेखि अहिलेसम्म कुनै पनि यो किसिमको चाहिँ प्र्याक्टिस समेत गरेको छैन। ल, यो चाहिँ स्पष्ट रूपमा हजुर।
म यहाँलाई जेनजी पुस्ताको तर्फबाट भन्छु, यसो नहोस्। अब हामी सद्भाव समन्वय कायम गरेर प्रजातन्त्रलाई अगाडि बढाउनु पर्छ।
होइन, के को बोल्नु भएको भन्नुहोस् त, को बोल्नु हो भन्नुहोस् त।
म रवि किरण हमाल बोलेँ।
ल हजुर, रवि किरणजीलाई म क्लियर के एस्योर गराउन चाहन्छु भनेपछि नेपाली सेनाले त्यस्तो कुनै पनि चिज गर्दैन। ल, यो चाहिँ।
धेरैले मलाई चाहिँ त्यो तपाईँले चाहिँ यसो किन गर्नुभयो भनेपछि यो जेनजी विद्रोहको भावना विपरीत आर्मी कोही पनि जानु हुँदैन भनेर गरेको भनियो। त्यसपछि बिहान बिहान चाहिँ आर्मीले संवाद अगाडि बढाउने भनिसकेपछि आर्मीलाई फेसिलिटेसन मात्र गर्नुपर्छ, आर्मीले हामीसँग संवाद गर्ने होइन, हामी नै सरकार बनाउँछौँ, या त आर्मीले सत्ता हातमा लिए भन्नु पर्यो, त्यसपछि उहाँहरूसँग संवाद हुने हो भनिसकेपछि हाम्रो जेनजी साथीहरूले बुझ्नु भएन, उहाँहरू चाहिँ हेडक्वार्टरमा पुग्नुभयो र अल्मलिएपछि आर्मीले 2 दिनसम्म चाहिँ लिङ्गरिङ गर्ने, पेन्डिङ गर्ने काम भयो। पछि चाहिँ भागिसकेको राष्ट्रपतिलाई पनि शीतल निवासमा ल्याएर त्यहाँनिर चाहिँ 25 गते हामीले पत्रकार सम्मेलन गऱ्यौँ। सुशीला कार्कीको नाम आइसकेपछि उहाँ हुँदैन, किनभने राज्यका 3टा अङ्ग न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटै अङ्गमा पछिल्लो 3 दशकसम्म बसेर चाहिँ यो देशलाई लुट्नेहरू मध्येमा सुशीला कार्की पनि पर्नुहुन्छ र उहाँलाई स्वीकार्ने कुरै थिएन, किनभने विद्रोहका क्रममा उहाँहरूलाई कठोर छानबिन गर्ने कुरा उठेको थियो, प्रधानमन्त्रीको रूपमा स्वीकार गर्नुपर्छ भनेर हामीले भनेका थियौँ।
म सुशीला कार्कीजीको बारेमा एकैछिनमा आउँछु। तपाईँलाई फेरि पनि यो सेनाले त्यो दिन जुन वक्तव्य निकाल्यो र त्यस पछाडिका केही घन्टाभित्रमा जुन सरकार बनाउने काम भयो त्यो बारेमा फेरि फिर्ता जान चाहन्छु म। तपाईँले अहिले भर्खर के भन्नुभयो भने मैले बुझ्दाखेरि कसरी बुझेँ भने जेनजीको बिचमा पनि त्यो सेनाले वक्तव्य निकालिसकेपछि र सरकार नबनुन्जेलसम्मको जुन बिचको समय थियो त्यो बिचको समयमा जेनजीभित्र पनि दुईटा समूह थिए कि जस्तो बुझेँ मैले। एउटा समूह चाहिँ के भने सेनासँगै गएर वार्ता गर्नुपर्छ, सेनाकै समन्वयमा सरकार बनाउनुपर्छ भन्ने एउटा समूह। अर्को समूह जुन सायद तपाईँ त्यो समूहमा हुनुहुन्थ्यो, अहिले तपाईँले भनेको कुरा अनुसार मैले बुझेअनुसार कि त्यो चाहिँ सेनाले सत्ता हातमा लिएको अवस्था होइन, त्यो भएर हामी आफै जेनजीले नै विचार गरेर जेनजीले नै आफैले सरकार बनाउनुपर्छ भन्ने पक्षको समूहमा चाहिँ तपाईँ हुनुहुन्थ्यो भन्ने बुझेँ। त्यही हो कुरा कि फरक हो?
हो, एकदम एब्सोल्युटली हजुरले ठिक भन्नुभयो। हामी हाम्रै पुस्ताको तर्फबाट सरकार बनाउन चाहन्थ्यौँ र सरकार मात्र होइन, केही सर्टेन केही पेजको 2-3 पानाको अन्तरिम संविधान जारी गरेर देशलाई चाहिँ सङ्कटमोचन गर्न चाहन्थ्यौँ, किनभने त्यो संविधान स्वतः नै कोल्याप्स भयो, किनभने स्टेट मेकानिजम सबले सरेन्डर गरिसकेपछि अब त्यसको औचित्य छैन भन्ने हिसाबले हामीले सोचिरहेका थियौँ। तर पछि चाहिँ सेना पनि डराएको अवस्था र यो विचार बोक्ने जो संविधान कोमामा पुगिसक्यो र अब हामी योभन्दा अगाडि बढ्नुपर्छ भन्ने हिसाब, विद्रोह भइसक्यो, देश खरानी भइसक्यो भन्ने भावनालाई चाहिँ सेना पनि डरायो, अरू त्यो त्यसपछि जेनजीभित्रका मान्छेहरू पनि उहाँहरू डराउनु भयो होइन, संविधान गएपछि देशै जान्छ भन्ने खालको उहाँहरूको बालसुलभ खालको बुझाइ भयो।
सेना डरायो भन्दै हुनुहुन्छ तपाईँले, सेना के अर्थमा केमा डराएको हो?
होइन, यो कन्स्टिट्युसनभन्दा हामीले चाहिँ यो कन्स्टिट्युसनको चाहिँ कोमामा पुग्यो, यो कन्स्टिट्युसनबाट अब हामी अगाडि बढ्दैनौँ भनिसकेपछि त्यसपछि चाहिँ सेनाले चाहिँ त्यो पोलिटिकल्ली थिङ्क गर्ने कुरा भएन, त्यसपछि उहाँहरू डराउनु भयो।
भनेको अहिले भइराखेको संविधानलाई चाहिँ निलम्बन गरेर अर्को अन्तरिम कन्स्टिट्युसन जारी गर्नुपर्छ भन्ने जुन माग राख्नुभयो तपाईँहरूले, त्यो मागदेखि चाहिँ सेना डरायो भन्नुभएको हो?
हो, सेना डराए, जेनजीका अहिलेका देखिएका जो भनिएको छ बालुवाटारको निकट रहेका साथीहरू जो वार्तामा गइरहनु भएको छ उहाँहरू पनि डराउनु भयो। सबैले त्यहाँ चाहिँ सरेन्डर गर्दाखेरि त्यो माइन्डसेट बुझ्नुभयो, त्यो माइन्डसेट सेनाले बुझ्यो, राष्ट्रपतिले बुझे, सुशीला कार्कीले बुझे, ल यही मौका हो यिनीहरूलाई अल्मल्याएर सत्ता कु गर्न सकिन्छ भनेर उहाँले हातमा लिनुभयो।
तपाईँहरूले उहाँहरूलाई कन्भिन्स गराउन खोज्दाखेरि यो संविधान के कारणले निलम्बन गर्नुपर्छ र अन्तरिम संविधान ल्याएर के फाइदा हुन्छ भन्ने पक्षमा तपाईँहरूले उहाँहरूलाई कुरा राख्नुभयो कि राख्नु भएन, कि राख्ने मौकै पाउनु?
होइन, कुरा राख्ने त्यो कुरा बाहिर आइसकेपछि उहाँहरू चाहिँ त्यसलाई इन्टरटेन नगर्ने तहमा, रेसिस्ट गर्ने तहमा पुग्नुभयो होइन। जस्तो कि हामीले भनेको 47 सालमा जनताले आन्दोलन गरे, त्योभन्दा पहिलाको संविधान कोल्याप्स भयो, नयाँ संविधान लेखियो, 62-63मा जनआन्दोलन भयो, 47 सालको संविधान कोल्याप्स भयो र 82 सालमा जुन जनविद्रोह भयो स्वतः नै त्यसको चाहिँ लेजिटिमेसी सकियो र हामी अगाडि बढ्नुपर्छ भनेका थियौँ। तर यसमा कङ्ग्रेस एमाले र अहिले पनि भन्नुभयो राष्ट्रपति कार्यालयमा हामी गएका थियौँ भनेर कङ्ग्रेस एमाले माओवादीका नेताहरूले राष्ट्रपतिले बोलाउनु भयो। यो केही अपरिपक्व चाहिँ जेनजीहरू जसलाई मेनिपुलेट गर्न सकिन्थ्यो उहाँहरूलाई पनि त्यहाँ लिनुभयो। अनि चाहिँ सुशीला कार्की र ओमप्रकाश अर्याल त 24 गतै आएर युवाहरूलाई उद्वेलित गरेर उहाँहरूको ठुलो हात छ देशलाई खरानी बनाउन, उहाँहरू चाहिँ राज्यविहीनता सिर्जना गरेर सत्ता कु गर्ने कलुषित मनसायका साथ आउनु भएको छ भन्ने त अहिले पुष्टि भयो। हो, त्यो चाहिँ एक ठाउँमा आएर यसरी चाहिँ विद्रोह अपहरण भयो। अहिले जाउँका पुरानै राजनीतिक खेलमा हामी फस्यौँ।
तपाईँको कुरा मैले बुझ्दाखेरि, मैले यदि बुझेँ, तपाईँले एक्सप्लेन गरेको कुरा मैले बुझेँ भने अहिले जेनजीहरू लगभग लगभग अब गन्न पनि नसकिने गरी झन्डै 2-3 दर्जन कति जेनजीहरू भइसकेका छन्। पार्टी पछिका जेनजी छन्, पार्टी मात्रै होइन, बाहिर बाहिर काठमाडौँभन्दा बाहिरका बेग्लै जेनजी, काठमाडौँभित्रका बेग्लै जेनजी, प्रदेश पछिका जेनजी, अझै हुँदा हुँदा जाति पछिका जेनजी, जेनजी नै जेनजी, जेसुकै नाममा जेनजी। अब तपाईँले जुन जेनजीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, जस्तो मैले यो जेनजीको नाममा पार्टी भनेर किन जोड्दैछु भन्ने कुरा मैले अब बताउँदैछु, किनभने तपाईँले जे भन्दै हुनुहुन्छ त्यो मैले कुनै एउटा पार्टीले उठाइराखेको एजेन्डा हो कि जस्तो मलाई फिल भइराखेको छ। तपाईँ कुनै पार्टीको नजिक हुनुहुन्छ?
होइन, म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिमै रहँदाखेरि मेरो पुस्ता यो उमेर समूह मिलेर म चाहिँ विद्रोहमा होमिएको र त्यहाँनिर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको कुनै चाहिँ कुराहरू हामीले गरेनौँ। यो किनभने त्यो गर्नु हाम्रो पुस्ताले गरेको आन्दोलनमाथिको धोका हुन्थ्यो र हामीले त्यहाँ जे विद्रोहको क्रममा खास गरी तिनवटा मुद्दा उठाएको थियो। यहाँहरूले अहिले सबै हेर्नुहोस्, त्यहाँ चाहिँ आन्दोलनकारीले भनेको एउटा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्नुपर्छ, दोस्रो राजनीतिक अस्थिरता भयो नेपालमा 30 वर्षमा 30वटा सरकार बने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हुनुपर्छ, तेस्रो कुरा जो भ्रष्टाचार नियन्त्रण गर्ने नियामक निकाय र सार्वजनिक संस्थाहरू आफै स्वयं भ्रष्टाचारमा सामेल भएपछि यसलाई रिफर्म रिस्ट्रक्चर गर्नुपर्छ। त्यसपछि जोडिएको कुरा भनेको 3 दशकसम्म लुट्नेहरूलाई चाहिँ निर्ममतापूर्वक कारवाही गर्ने र उनीहरूलाई कालकोठरीमा हाल्ने, लुटिएको कर राष्ट्रियकरण गर्ने र पछि चाहिँ हत्या जुन भयो नि उहाँहरूको तर्फबाट, राज्यको तर्फबाट, यो पछि उठ्या माग्नु हो, उहाँहरूले चाहिँ यति धेरै मान्छे मारिसकेपछि हत्याराहरूलाई कारवाही गर्ने कुरा, यिनी मुद्दाहरू चाहिँ उठेका थिए र यिनी मुद्दा बोकेर हामी हिँडिरहेका छौँ। तर एउटा राजनीतिक रूपमा चाहिँ पार्टीमा आबद्ध हुँदा हुँदै पनि एउटा मेरो पुस्ताले गरेको यो विद्रोह र यसलाई सफल बनाउनुपर्छ भनेर हामी लगायत धेरै साथीहरूको सक्रिय सहभागिता रह्यो।
भनेपछि तपाईँ पार्टीसँग सहभागी हुनुहुन्थ्यो, तर जति बेला आन्दोलन गर्दै हुनुहुन्थ्यो पार्टीको भन्दा पनि म चाहिँ एउटा पुस्ताको प्रतिनिधित्व गरेर गएको थिएँ भन्ने कुरा गर्नुभयो। अब तपाईँले भनेका कुराहरूमा जस्तो मैले अहिलेसम्म जति बोलेको छु र जति भिडियो बनाएको छु, तपाईँले हेर्नुभएको छ भने याद गर्नुभएको होला, मेरो सबभन्दा पहिलो एजेन्डा के हुन्छ भने भ्रष्टाचार, देश बिग्रेको भ्रष्टाचारले हो। भ्रष्टाचारलाई ठिक ठाउँमा ल्याउने हो भनेदेखि नेपाल जस्तो देशले जहाँनिर अथाह प्राकृतिक सम्पदाहरू छन्, देशभित्रकै सम्पत्तिले देश बन्छ, बाहिरबाट डोनेसन लिनु पर्दैन भन्ने मान्यता मेरो पनि हो। मेरो प्रत्येक भिडियोको म्यासेज त्यही हुन्छ, देश बिग्रेको पहिलो एक नम्बरमा भ्रष्टाचारले हो।
हो।
दोस्रो कुरा के भयो भन्दाखेरि तपाईँले पनि भन्नुभयो लगभग 30-35 वर्षको जुन अहिले सरकार गठन भयो, लगभग प्रत्येक वर्ष सरकार परिवर्तन भएको छ। एक वर्षभन्दा बढी एभरेजमा हेर्ने भने एक वर्षभन्दा बढी कुनै पनि सरकार टिकेको छैन। अनि त्यो सरकार के कारणले गिरेको छ भन्दाखेरि कुर्सीको खेलले गिरेको छ, देश बनाउने कारणले गिरेको होइन, कुर्सीको खेलको कारणले। तपाईँहरूको सायद मुद्दा त्यही थियो। सबै कुरामा मेरो चाहिँ सहमति छ। त्यही भएर मैले चाहिँ जेनजीहरूले आन्दोलन गर्ने अरे भनेको सुन्ने बित्तिकै मैले स्ट्याटस पनि राखेको थिएँ, मेरो पूर्ण सहमत छ भनेर। अनि अर्को कुरा तपाईँसँग के पनि सहमत छु म भने 23 गते र 24 गते दुईटा घटना घटे, अनि एउटा पार्टी र एउटा समूह, पत्रकारहरू पनि छन् त्यसमा, उनीहरू चाहिँ 24 गतेलाई मात्रै उचाल्ने, 23 गते बिर्सिने। अर्को समूह छ 23 गते मात्रै उचाल्ने, 24 गते हेर्दै नहेर्ने भन्ने समूहहरू छन्। अब तपाईँको कुरा मैले यदि बुझेको हो भनेदेखि 23 गते जे भयो त्यो भएको कारणले 24 गते घटेको हो भन्ने जस्तो बुझेँ। केही घन्टाभित्रमा त्यतिका मान्छे नमरेको भए 24 गते त्यो नेक्स्ट डेको घटना घट्ने थिएन भन्ने त्यही बुझेको हो मैले। त्यही हो तपाईँको भनाइ कि अरू नै हो?
होइन, यो पछिल्लो चाहिँ 3 दशक यता जसरी हाम्रा सपनाहरू चोडिएका थिए, जसरी राज्यका चाहिँ विभिन्न ओहदामा बसेर यो देशलाई उहाँहरूले आसेपासे पुँजीवादको दुष्चक्रमा फसाउनु भएको थियो, उहाँहरूको जीवनशैली र एउटा गाउँमा हामी किसान परिवारका मान्छेहरू सबै देशको चाहिँ अवस्था अस्तव्यस्त अवस्था, जता जाऊ चाहिँ घुस खुवाउनु पर्ने होइन, एयरपोर्टमा त्यस्तै, मालपोतमा त्यस्तै, सबैतिर अस्तव्यस्तको कारणले गर्दाखेरि हाम्रो मस्तिष्कमा एकदमै चाहिँ त्यो नकारात्मकता अथवा एउटा ठुलो चाहिँ त्यो चेत, विद्रोही जस्तो चेत निर्माण भइरहेको थियो। र त्यो 23 गते चाहिँ त्यो विस्फोट भयो होइन, त्यति धेरै मान्छेहरू मृत्युवरण गरे हाम्रो आँखै अगाडि, हामी त भाग्यले बाँच्यौँ होइन। मैले चाहिँ त्यो भाइ बहिनीहरूलाई सम्झाउने, असुर ग्यास खाएकोहरूलाई पानी दिने, टाउकोमा पानी हालिदिने, धेरै साथीहरूलाई त्यहाँ सम्हाल्यौँ हामीले होइन। तर त्यो दिन चाहिँ हामीले उपचार गराउन लिएका सिभिल अस्पतालमा चाहिँ गोली लाएर उपचारमा लिएका हाम्रा भाइ बहिनीहरू त्यहाँ सिभिल अस्पतालको इमर्जेन्सीमा समेत असुर ग्यास हानियो भनेपछि कति अमानवीय र चाहिँ एउटा दयनीय परिस्थिति, मानौ कि नेपाली युवाहरू अन्य कुनै नेपाल सेनाको वर्दी लाएर अन्य कुनै चाहिँ हामीलाई अट्याक गर्ने राष्ट्रसँग लडिरहे जस्तो उहाँहरूले एकहोरो चाहिँ कति धेरै चाहिँ गोली हाम्रै आँखा अगाडि हान्नुभयो होइन, अन्धाधन्दा। त्यो कारणले सिङ्गो राष्ट्र विक्षिप्त भयो र भोलिपल्ट सिङ्गो देशले विद्रोह गर्यो। त्यसलाई चाहिँ एउटा हृदयमा लिएर हाम्रा चाहिँ भाइ बहिनीहरूको चाहिँ मृत्युवरण यसरी भयो भनेर उत्रिनु भयो। तर त्यसमा मैले अघि यहाँहरूलाई जोड्न खोजेको भाद्र 23 र 24 गतेलाई छुट्याउनु हुँदैन। यो एउटा विद्रोह हो, नेपाली युवाहरूको आह्वानमा भएको विद्रोह, यो सफल भएको हो। र यसमा मैले जोड्न खोजेको भाद्र 24 गते सुशीला कार्की र ओमप्रकाश अर्यालको गिरोहले जसरी चाहिँ मालाफाइड इन्टेन्सनका साथ सडकमा आएर राज्यविहीनतातर्फ गएको कुरा त उहाँहरूलाई सूचना हुन्छ, उहाँहरू उच्च पदमा बसेको मान्छे हो, यसो हुँदैछ भन्ने कुरा चाहिँ बाहिर सार्वजनिक भइसकेको छ। राज्यकै निकायका मान्छेले पनि उहाँहरूलाई कोअपरेट गरेको कुरा त्यति बेला, र उहाँहरू चाहिँ राज्यविहीनता सिर्जना गरेर सत्ता कु गर्न चाहनुहुन्थ्यो, उहाँहरू त्यो मालाफाइड इन्टेन्सनका साथ आउनुभएको थियो, त्यो उहाँहरू त्यसमा चाहिँ सफल हुनुभयो।
भनेपछि यो जति बेला सरकार निर्माण हुँदैछ नि, त्यो सरकार निर्माण हुँदाखेरि तपाईँहरू त्यहाँभित्र आर्मीको हेडक्वार्टरभित्र हुँदै थियो सरकार निर्माण, त्यो ठाउँमा तपाईँहरू हुनुहुन्न थियो?
हामी थिएनौँ।
तपाईँहरूलाई बोलाइएन?
हामीले चाहिँ स्पष्ट चाहिँ एउटा पोलिटिकल्ली यो कुरा नभएसम्म हाम्रो चाहिँ वार्ता संवाद सरकार निर्माणको औचित्य छैन भनेर जुन स्ट्यान्ड लिएका थियौँ। तर त्यहाँ चाहिँ साथीहरूलाई मैले सम्झाइरहेको थिएँ, त्यो अहिले त्यहाँ गएका वार्तामा जाने साथीहरूलाई यसो होइन है साथीहरू, म त आर्मीको चिफसँग पहिला पनि बसिसकेको छु, प्रधानमन्त्रीसँग पहिला बसिसकेको छु, तर तपाईँहरूले अल्मल्याउँछन्, त्यहाँ चाहिँ बन्दुक पछाडि ठडाएर गरिने वार्ता हुँदैन, वार्ता त एउटा न्युट्रल ठाउँमा हुन्छ, तर यसमा नअल्मल्याउनुहोस् भनेको थिएँ। तर हतार हतार चाहिँ उहाँहरूलाई चाहिँ त्यो हेडक्वार्टर जीवनमा पहिला पुग्दाखेरि कति आनन्द हुन्छ होला, अहिले बालुवाटारमा पुग्नु उहाँहरूको जीवनको ठुलो सफलता, सिंहदरबार शीतल निवास एउटा पुग्नु, त्यस्तो खालको चाहिँ एउटा बालसुलभ खालको दृष्टिकोण राख्ने साथीहरू त्यहाँ पुग्नुभयो। उहाँहरूलाई नै मेनिपुलेट गरेर यसरी उहाँहरूले चाहिँ अपहरण गरिदिनु भयो।
भनेको अहिले जुन सरकार बन्यो त्यो सरकार गठनप्रति तपाईँहरूको सहमति छैन, तपाईँहरूको विमति छ त्यसमा।
गम्भीर विमति छ, हामी निरन्तर यसका विरुद्ध आवाज उठाइरहेका छौँ। त्यति बेला नै हामीले भनेका थियौँ यो पुरा अहिले प्रचण्डले पनि भन्नु भएको छ सबै नेताहरू बसेर ल सुशीला कार्कीलाई अगाडि सारौँ, किनभने सुशीला कार्कीलाई चाहिँ पार्टीको कार्यकर्ता बनाएर न्यायाधीश बनाएर प्रधान न्यायाधीश बनाएको उहाँहरूले हो। सुशीला कार्कीको हैसियत कति छ भन्ने कुरा उहाँहरूले राम्रोसँग हामीभन्दा बढी बुझ्नु भएको छ नि। त्यो कारणले सुशीला कार्कीलाई ल्याउँदाखेरि अल्मल्याउन सकिन्छ भनेर उहाँहरूले ल्याउनु भयो। यसमा जेनजीहरूलाई पनि दुरुपयोग गरियो बिचरा, त्यो त्यहाँ जति पनि खुट्टा ढोक्न जानुभएका साथीहरू हुनुहुन्छ उहाँ पोलिटिकल्ली कतै नदेखेका अनुहारहरू हो होइन, उहाँहरूलाई इजिली मेनिपुलेट गरियो।
अब एकछिन मानिलिउँ, यो हाइपोथेटिकल क्वेसन हो, तर एकछिन मानिलिउँ कि त्यो अर्को समूह जसले सुशीला कार्कीको मन्त्रीमण्डल त्यो बेलामा गठन गर्यो, यदि त्यो ग्रुपले नजितेको भए र तपाईँहरूले जुन भन्दै हुनुहुन्थ्यो तपाईँहरूको फिलोसोफीले जितेको भएदेखि कस्तो खालको सरकार बन्थ्यो, के हुन्थ्यो, के गर्न चाहनुहुन्थ्यो तपाईँहरू?
अब यहाँलाई भन्नु पर्दाखेरि म आफै पनि यहाँले हेर्नुभयो भने त्यति बेलाको चाहिँ इन्टरनेसनल मिडिया सबैमा चाहिँ बालेन शाह मेरो र सुशीला कार्कीको नाम चर्चामा आएको थियो र बालेन शाह त मोबाइल स्विच अफ गरेर बस्नुभयो। त्यसपछि सुशीला कार्की र म माथि सेन्टर्ड भयो होल नेसन होइन। त्यसपछि मैले चाहिँ त्यति बेला सुशीला कार्कीलाई जुन इन्डियन टेलिभिजनले बोलाएको छ सुशीला कार्कीसँगै आइज भनेर मेरो यहाँ वाट्सएपमा चाहिँ उनीहरूले पठाएको थियो। अहिले देशको अवस्था यस्तो छ, नेपाली मिडिया हाम्रो प्रायोरिटीमा छन्, अहिले तपाईँहरूसँग कुरा गर्न सकिन्न भनेर मैले इन्डियन मिडियालाई स्ट्रङली त्यति बेला रिजेक्ट गरेको। म आफै पनि चाहिँ त्यति बेला सङ्कटमोचन गर्न सक्छु भन्ने चाहिँ त्यो साहसका साथ आएको थिएँ। हामीले यही पुस्ताको तर्फबाट अन्तरिम सरकार निर्माण गर्थ्यौँ होइन। राज्यका चाहिँ जो नेपाली सेना, हाम्रो चाहिँ यो कर्मचारी प्रशासन, सशस्त्र राष्ट्रिय अनुसन्धान, यो सबैलाई राखेर अन्तरिम संविधान चाहिँ जारी गरेर त्यसपछि चाहिँ बल्ल कम्प्रिहेन्सिभ तपाईँले सबै स्टेक होल्डरहरू, पोलिटिकल पार्टीहरू, नागरिक समाज, प्रबुद्ध मानिसहरू सबैलाई एक ठाउँमा ल्याएर ल यो चाहिँ हामीले अहिले योबाट हामीले पार लगायौँ, अब यो खाली छ अन्तरिम संविधान, एउटा नेसनल कन्सियस सबैको बिल्ड भएर जति पनि असन्तुष्टि पक्षहरू छन् यो देशमा सदैव अब शान्ति होस्, अब फेरि पनि हामी चाहिँ अधिकारको लागि लडाइँ नपर्नुहोस्, त्यो कारणले यो संविधानलाई हामी चाहिँ लेखौँ र यसलाई चाहिँ त्यसपछि अनुमोदनको लागि निर्वाचनमा लैजाउँ भन्ने हिसाबले हामी यो देशलाई लैजान चाहन्थ्यौँ, तर त्यो सफल भइएन।
भनेको तपाईँहरूले चाहे अनुसार भएको भएदेखि सबभन्दा पहिला तपाईँहरू अहिले भइराखेको जुन संविधान छ त्यसलाई निलम्बन गर्ने, नयाँ अन्तरिम संविधान जारी गर्ने र मन्त्रीमण्डल गठन गर्दाखेरि चाहिँ सबै जेनजीकै नेतृत्वमा गर्ने कि प्रबुद्ध वर्गहरू भनेर कस्ता कस्ता मान्छेहरूलाई मन्त्रीमण्डलमा राख्ने विचार गर्नुभएको थियो?
हो, हामीले जेनजी पुस्ताकै तर्फबाट क्याबिनेट फर्म गर्ने, तर चाहिँ जो निष्पक्ष तवरले त्यसरी विवादमा नआउनु भएका एकदम इमिनेन्ट पर्सनहरूलाई चाहिँ सल्लाहकारको रूपमा राखेर हामी चाहिँ त्यो सरकारलाई अगाडि बढाउन चाहन्थ्यौँ। जस्तो संविधानविदको रूपमा भीमार्जुन आचार्य हुनुहुन्छ, यस्तो हरेक फिल्डका चाहिँ मान्छेहरूलाई लिएर कन्फिडेन्समा लिएर उहाँहरूको अभिभावकत्व स्वीकार गरेर हामी सरकार बनाउन चाहन्थ्यौँ।
भनेको सरकार चाहिँ जेनजीले नै बनाउँथ्यो, तर सल्लाहकार जस्तो रूपमा चाहिँ तपाईँहरू अरू अहिले जस्तो भीमार्जुन आचार्यजीको नाम लिनुभयो त्यस्तै अरू मान्छेहरूलाई सल्लाहकारको रूपमा राखेर अगाडि बढ्ने विचार थियो तपाईँहरूको।
हो थियो,
अनि अब यही कुरामा के भने मैले तपाईँको फेसबुकमा गएर चाहिँ यसो एनालाइसिस गरेको थिएँ। म तपाईँको फेसबुकमा गएर हेरेँ भनेदेखि प्राय प्राय अहिलेका लेटेस्ट नोभेम्बरको आधा उधीदेखि पछाडि लिएर अहिले डिसेम्बर अहिले जति भयो त्यति बेलासम्म हेरेँ भने तपाईँको आधाभन्दा बढी फेसबुकको पोस्ट चाहिँ सुशीला कार्कीको सरकार, एक ठाउँमा त तपाईँले के भन्नुभएको छ भने सुशीला कार्कीलाई पक्राउ नै गर्नुपर्छ भन्ने खालको स्ट्याटस पनि राख्नुभएको छ।
हो।
त्यो कारण के हो? किन त्यसरी सुशीला कार्कीमाथि खनिनु भएको हो कि अरू केही कारण छ?
होइन, सुशीला कार्की रूपमा पर्सनल्ली त्यस्तो मेरो केही पनि छैन होइन, तर सुशीला कार्कीले यो राष्ट्र एउटा ऐतिहासिक रूपमा त्यो डिपार्चर गर्थ्यो। नेपाल भन्ने देश यस्तो अवस्थामा थियो कि अब एउटा चाहिँ हामीले सुझबुझपूर्ण तरिकाले सार्वजनिक संस्थाको पुनर्संरचना गर्छौँ, राजनीतिक स्थायित्व दिने खालको शासकीय स्वरूप अवलम्बन गर्छौँ, हाम्रा चाहिँ अब यो सरेन्डर गरेका स्टेट मेकानिजम जति पनि थिए यी माथि उठाउने गरी रिस्ट्रक्चर गर्छौँ भन्ने एउटा क्रिटिकल जङ्सनमा यो राष्ट्र उभिएको थियो र हामी त्यतातर्फ यो भोलि केही यो हेर्नुहोस्, जेनजी भनेको यो एक तिहाई जनसङ्ख्या हो नेपालको र अब 3-4 दशक हरेक क्षेत्रमा यो पुस्ताको डोमिनेसन हुनेवाला छ। यसलाई कसैले रोकेर रोकिन्न। यो भावनालाई चाहिँ आत्मसात गरेर यो देश, यो जेनजी पुस्ता चाहिँ हामी 50-60 वर्षमा पुग्दाखेरि यो राष्ट्र विश्वको एउटा उन्नत राष्ट्रको रूपमा उभियोस् भन्ने जुन हाम्रो सपना थियो, उहाँ मार्फत चाहिँ त्यो खेलियो र यो विद्रोहलाई उहाँकै नेतृत्वमा अपहरण गरेको कारणले गर्दाखेरि आज उहाँले चाहिँ राष्ट्रको नाममा सुरुमै सम्बोधन गर्नुभएको छ प्रधानमन्त्री केही समय। जेनजीको कुरा केही छैन, यहाँनिर चाहिँ अब निर्वाचनमा जान्छ भन्नुभएको छ एउटा। त्यसपछि उहाँका सरकारमा बसेका मन्त्रीहरूका काण्डै काण्ड हेर्नु हो भने पूर्ण रूपमा उहाँहरू चाहिँ त्यो कुशासनमा लिप्त भएको कारणले गर्दाखेरि यो हाम्रो भावनामा ठेस पुर्याउने प्रमुख पात्र चाहिँ सुशीला कार्कीलाई अगाडि सारेर गरियो र उहाँलाई रिप्लेस गर्नुपर्छ। उहाँले सत्ता कु गर्नुभएको हो, उहाँको मालाफाइड इन्टेन्सन पुष्टि भयो भनेर उहाँलाई चाहिँ हेर्नुहोस्, यो जो अहिले हामीले केपी ओली र रमेशलाई अहिले हत्यारा भनेका छौँ नि, योभन्दा ठुलो अपराध सुशीला कार्कीको यो गिरोहले गर्दैछ र भोलि हामीले फेरि पनि विद्रोह गरेर उहाँलाई परास्त गऱ्यौँ भने उहाँहरूलाई पनि कस्टडीमा चाहिँ राख्छौँ नै, किनभने यति ठुलो रगतको अवमूल्यन उहाँहरूले गर्नुभयो। हाम्रै आँखा अगाडि पटपटी चाहिँ त्यो रगत्यामै हुने भाइ बहिनीहरूको आत्माले हामीलाई चाहिँ झकझकाइरहेको छ र त्यो पुरा नहुँदासम्म हामी लड्छौँ।
अब तपाईँले अहिले जे भन्दै हुनुहुन्छ नि त्यसले जस्तो अहिलेसम्म नेपाली काङ्ग्रेसका नेताहरूको पनि मैले चाहिँ यो इन्टरभ्यूहरू भनाइहरू हेर्दै जाँदैछु, जेनरल्ली उहाँहरूको भनाइ के छ भन्दाखेरि हामीले गल्ती गरेकै हो, हामीबाट गल्ती भयो, हामीले माफ माग्नुपर्छ, सचेर जानुपर्छ भन्ने खालकै म्यासेज आउँदैछ। अनि अरू पनि पार्टीहरू जति पनि पार्टीहरू छन्, मुख्य पार्टी भनौँ, उहाँहरू सबैको भनाइ लगभग लगभग त्यस्तै देखिन्छ, गल्ती भएकै हो कुनै न कुनै ठाउँमा, त्यो गल्ती सुधारेर जानुपर्छ। तर एउटै मात्रै पार्टी म एउटा देख्छु के भने एमाले, स्पेसल्ली एमालेका अध्यक्ष केपी ओली। जस्तो योगेश भट्टराईको पनि मैले सुनेको थिएँ, योगेश भट्टराईले पनि भन्दाखेरि हामीले गल्ती गरेकै छौँ, कहीँ न कहीँ सचिनुपर्छ भन्ने खालकै म्यासेज देखेको थिएँ मैले। तर स्पेसल्ली केपी ओली र केपी ओलीका वरिपरि भएका दुई चारजना अरू मान्छेहरूको हामीले गल्ती गरेकै छैन, के गल्ती गऱ्यौँ, गल्ती त अरूले गरेको हो भनेर उल्टै जेनजीहरूलाई नै आरोप लगाउने, भोलि चाहिँ बाइचान्स उहाँहरूको सत्ता आयो भनेदेखि जेनजीहरूलाई चाहिँ तह लगाउने खालको कुरा सुनिन्छ त्यसमा। अनि अहिले तपाईँ जे भन्दै हुनुहुन्छ सुशीला कार्कीको सरकार बर्खास्त गर्नुपर्छ, कारवाही गर्नुपर्छ, त्यसले त्यो केपी ओली जुन भनाइराख्दैछन् उनलाई सहयोग पुग्दैन तपाईँको भनाइले?
हो, यो सहयोग पुग्ने होइन। सुशीला कार्की अहिले हाम्रो चाहिँ नेतृत्वमा, यो पुस्ताको नेतृत्वमा सरकार बनेको भए सम्भवतः अहिले केपी शर्मा ओली कस्टडीमा हुनुहुन्थ्यो होइन। उहाँलाई इमिडिएटली हामी चाहिँ त्यो तत्कालीन चाहिँ गृहमन्त्री र प्राइम मिनिस्टरलाई हामी कस्टडीमा लिएर राख्थ्यौँ र त्यो उहाँले सुशीला कार्कीले गर्न नसकेको कारणले गर्दाखेरि, उहाँहरूको असक्षमताको कारणले गर्दाखेरि केपी ओली दिन प्रतिदिन चाहिँ एग्रेसिभली चाहिँ हामीमाथि नै जाइलाग्ने गरिकन आउने आधार कसले निर्माण गरिदियो त? आज यो राज्यका चाहिँ उहाँको जिम्मामा छ सुशीला कार्कीको। सुशीला कार्की जस्ता असक्षम मान्छेहरू आइसकेपछि न आज केपी शर्मा ओलीहरू चाहिँ हाई साउन्ड भएर आउनुभयो, उहाँहरू एकदम उत्साहित भएर आउनु भएको छ। हजुरले भनेको कङ्ग्रेसका नेताहरू उत्साहित भएर आउनु भएको छ, प्रचण्डजी त उत्साहितै भएर जनतामा गइसक्नु भनेपछि सुशीला कार्की आए, सुशीला कार्कीलाई अप्रत्यक्ष ढङ्गले उहाँहरूले ल्याउनु भएको, सुशीला कार्कीको हैसियत के हो उहाँहरूलाई थाहा छ होइन। त्यो कारणले यो हो भन्ने कुरा त अब सिङ्गो देशले बुझ्ला नि।
भनेको तपाईँलाई इन्डाइरेक्टली के भन्न खोज्दै हुनुहुन्छ भने सुशीला कार्की प्रधानमन्त्री हुनुको पछाडि तिनै पुराना दलहरूकै हात छ भने जस्तो बुझेँ मैले, त्यही हो तपाईँले भन्न खोज्नुभएको?
होइन, एक्ज्याक्ट रामचन्द्र पौडेलले भनिसक्नुभयो त। रामचन्द्र पौडेलले यी नेताहरूलाई बोलाए, गफ गरे, अनि त्यसपछि रामचन्द्र पौडेलले दिनुभएको छ पत्र, तिमीलाई फागुन 21 गते चुनाव गर्नु भनी अन्तरिम सरकारको प्रधानमन्त्री बनाएको छ भनेपछि कसको सरकार हो त यो भनेपछि केपी शर्मा ओलीले जुन प्रकारको त्यो चाहिँ उहाँले आफ्नो त्यो व्यक्त गर्नुभएको छ होइन, नेपाली युवाहरूप्रतिको चाहिँ गलत धारणा उहाँले व्यक्त गर्नुभएको छ। यसले के गर्छ भने कालान्तरमा चाहिँ देश गृहयुद्धमा जान सक्छ कि, किन सहेर बस्दैन नि कोही पनि। अहिले एउटा केपी शर्मा ओलीले आज जसरी सिंहको पुस्ताले गरेको विद्रोहलाई चाहिँ क्रिमिनलाइज गर्ने कुरा, यसलाई चाहिँ अपराधीकरण गर्ने कुरा त खास उहाँहरूले गर्नुभएको हो नि त। उहाँहरू अपराधको राजनीतिबाट आउनुभएको हो, मान्छे काट्दै जेल बस्दै आएको मान्छेले आज चाहिँ त्यो आपराधिक मनोवृत्तिबाट ग्रसित भएर यस्तो पवित्र उद्देश्यका साथ 16-17 यो नयाँ नेपालको नवोदित पुस्ताले गरेको विद्रोहलाई अपराधीकरण गर्नु भने त गृहयुद्धमा जान्छ देश। किनभने यो पुस्ता मैले अघि भने नि 1/3 जनसङ्ख्या छ डेमोग्राफीको हिसाबले पनि, र 3-4 दशक यहीँबाट प्रहरी, यहीँबाट आर्मी, यहीँबाट डाँका, यहीँबाट राजनीतिक सारा यो पुस्ता त किनभने रहन्छ नेपालमा, यसले डोमिनेसन गर्दैछ। यसलाई चाहिँ तपाईँले यसको भावना खेलेर देश कहाँ पुग्छ त?
अब तपाईँको माग पुरा भयो, एकछिनको लागि सम्झिनुहोस्, हाइपोथेटिकल फेरि पनि एकछिन मान्नुहोस् कि ल सुशीला कार्कीले राजीनामा दिनुहोस् भन्नुभएको छ, तपाईँले सुशीला कार्कीले राजीनामा दिनुभयो, अब what next? त्यस पछाडि के हुन्छ त अब त्यसो भए?
अब ल सुशीला कार्कीले रिजाइन दिनुभयो होइन, फेरि पनि के भयो, पार्लियामेन्ट छैन, कोल्याप्स भइसकेको छ र होल्ली चाहिँ रामचन्द्र पौडेल कहाँ चाहिँ यो पावर पुग्छ। अब रामचन्द्र पौडेल कहाँ यो पावर पुगिसकेपछि उहाँले फेरि पनि गर्ने के हो भने अर्को कुनै एउटा चाहिँ नयाँ मान्छेलाई अगाडि सार्ने हो। त्यसो हुँदाखेरि हामीले चाहिँ त्यो अवस्थामा फेरि पनि त्यो भाद्र 23 र 24 गतेको त्यस्तो विध्वंसक अवस्था होइन, हजारौँ युवाहरू सडकमा आएर फेरि त्यही अवस्था हामीले सिर्जना गर्नुपर्छ कि यही पुस्ताको तर्फबाट सरकार निर्माण हुनु पर्यो। त्यति बेला एब्सोल्युटली हाम्रो पुस्ताको तर्फबाट सरकार निर्माण हुनुपर्छ भनेका थियौँ। अहिले सर्वपक्षीय सरकार निर्माण हुन सक्छ, जस्तो कि पोलिटिकल पार्टीमा लागेको निष्ठावान मान्छे, विवादमा नआएको, जिम्मेवारीमा रहँदाखेरि कुनै भ्रष्टाचार कुनै नसुनिएका त्यस्ता पात्रहरूलाई पनि साथमा दिने, जेनजी विद्रोहीहरू पनि बस्ने र अरू थप स्टेक होल्डरहरू जो असन्तुष्टि पक्ष छ नेपालको उहाँहरूलाई पनि राखेर हामी चाहिँ एउटा सर्वपक्षीय सरकार निर्माण गरेर संविधान पुनर्लेखन गर्न सक्छौँ। अब
तर त्यसमा अब एउटा रिस्क सायद तपाईँले पनि बुझ्नुभएको छ होला। रिस्क के छ भने जस्तो अदालतमा चाहिँ मुद्दा पनि परिसकेको छन्, केही मुद्दाहरू, एउटा दुईटा होइन, धेरैवटा मुद्दा परिसकेको छ। संसद पुनर्स्थापना हुनुपर्छ, त्यो चाहिँ अवैधानिक थियो, अहिले बनेको सरकार पनि संविधान अनुसार होइन, संसद विघटन पनि संविधान अनुसार बनेको छैन भनेर चाहिँ मुद्दा परेको छ। अब बाइचान्स अहिले चाहिँ सुशीला कार्कीको सरकारले राजीनामा दिने हो भनेदेखि अदालतले तुरुन्तै चाहिँ संसद बिउजाइदिन्छ जस्तो लाग्दैन तपाईँलाई? त्यो भयो भने के गर्ने?
अदालतले तुरुन्तै बिउजाउँदैन। किन बिउजाउँदैन भने हामीले भनिसकेका छौँ, आज त्यहाँ श्रीमानहरू हुनुहुन्छ होइन, उहाँहरूको सन्तान गुमेको भए त्यो सन्तान गुमेको कारणले त्यो चाहिँ संसद मृत्यु सजायमा पुग्यो। त्यही संसदले निर्माण गरेको सरकारले सरेन्डर गर्यो, त्यो संसदले सम्बोधन गर्यो भने त्यो त पोलिटिकल्ली चाहिँ मृत्यु सजायमा पुगिसक्यो। अब संविधानका धाराहरूमा अल्झिएर यो देशले समाधान खोज्दैन। त्यो भएर अहिले इमिडिएटली चाहिँ सर्वपक्षीय सरकार निर्माण भयो भने हामीले चाहिँ त्यो संविधानलाई पुनर्लेखन गर्न सक्छौँ कि यो पोलिटिकल डिसिसनको आधारमा यो राष्ट्र फेरि पनि सङ्कटमोचनतर्फ जान सक्ने आधार चाहिँ छ। त्यसको लागि सुशीला कार्कीलाई चाहिँ रिप्लेस गर्नुपर्छ।
अब यही कुरोमा चाहिँ बारम्बार विभिन्न समूहहरूले चाहिँ के भन्छन् भने यो अहिले जुन आन्दोलन भयो, तोडफोड भयो, इभन सरकार गठन जुन भयो, त्यो सबैमा विदेशीको चलखेल छ, सबै विदेशीद्वारा सञ्चालित मान्छेहरू लागेका छन्, देशभित्रकै मान्छेहरूले रियल खाटी नेपालीले बनाएको सरकारै होइन, खाटी नेपालीले गरेको यो विध्वंस हुँदै होइन, सबै विदेशीले चलखेल गर्यो भनेको छ। तपाईँले त्यही आन्दोलनमा सुरुदेखि अन्तिमसम्म, आन्दोलन सुरु हुनुभन्दा अगाडिदेखि आन्दोलन सिद्धिएर अहिलेसम्मको स्थितिमा पनि तपाईँ एक्टिभली यसमा चाहिँ लागिरहनु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ? विदेशीको चलखेल देख्नुहुन्छ कि देख्नुहुन्न यसमा?
विदेशीको त्यस्तो चलखेल चाहिँ हामीलाई प्रत्यक्ष अनुभूति भएन होइन। नेपालमा विदेशीको चलखेल नहुने भन्ने होइन, नेपाल राष्ट्रको चाहिँ सुगौली सन्धि हुँदै अहिलेसम्म विदेशीको चलखेल नै छ, तर कति मात्रामा छ। तर त्यहाँनिर जो सोसियल मिडिया छ नि हजुर, फेसबुकदेखि लिएर टिकटक सबै, यो त हाम्रो नियन्त्रणमा छैन हो। यसमा इन्टरभेन्सन हुनसक्छ साइबर रूपमा, यो त हाम्रो नियन्त्रणमा छैन, उहाँहरूले यसमा खेलेको हुनसक्छ। जस्तो डिस्कर्डमा भएको कुरा जो भोटिङ भनिएको छ त्यसको के हो, त्यो कुनै म पनि त्यहीँ थिएँ, त्यसको अथेन्टिसिटी भएन त्यति बेला चाहिँ त्यो मिसयुटिलाइज त्यहाँनिर चाहिँ त्यति बेला खेलेको हुनसक्छ। त्यसपछि चाहिँ नेपालमा पार्लियामेन्ट भएन, विद्रोही भयो, विद्रोहीका सच्चा चाहिँ भावना भएका मान्छेहरूलाई पनि चाहिँ नजरअन्दाज गरियो होइन। त्यसपछि चाहिँ जुन चाहिँ सरकार निर्माण भयो त्यो पार्लियामेन्टबाट नभएको, पिपुलको ट्रस्टबाट नभएको सरकार भएपछि त्यो विक गभर्मेन्ट निर्माण भयो, विक गभर्मेन्टलाई इजिली विदेशीहरूले डिक्टेट गरिरहेको हुनसक्छ।
तपाईँकै ठ्याक्कै तपाईँकै भाषा बोल्दैछु म यहाँ, तपाईँको फेसबुक प्रोफाइल अगाडि राखेको छु मैले, पढ्दैछु म। तपाईँले भन्नुभएको छ नोभेम्बर 26मा वर्तमान संविधान जनभावना अनुरूप पुनर्लेखन नगर्ने हो भने कोल्याप्स हुन्छ। यो भन्नुको मतलब के हो?
एक्ज्याक्ट यो हामीले त्यति बेला चाहिँ एउटा अन्तरिम संविधान जारी गर्न सक्ने अवस्था चाहिँ बाट हामी बाहिरिसकेपछि यो संविधानलाई पुनर्लेखन नगर्ने हो भने अब नेपालमा यो संविधानले काम गर्दैन। अब फर इक्जाम्पल अहिले निर्वाचनमा जाने भनिएको छ, जबरजस्त निर्वाचनमा देशलाई लिन खोजिएको छ होइन। जो प्रतिनिधि सभा छ, जुन अहिलेको निर्वाचन प्रणालीको कारणले गर्दा त्यहाँ कसैको स्पष्ट बहुमत आउन सक्ने अवस्था दिँदैन। अस्ति त अझ कङ्ग्रेस एमालेको ठुलो दुईटा लार्जेस्ट पार्टी थियो, अब त 20-30 20-30 एकदम हाइली पोलराइज्ड पार्लियामेन्ट बन्छ यदि निर्वाचनमा देश गयो भने। त्यसपछि त मारामार त संसदभित्रै हुन्छ। त्यो जुन कुराको लागि हामी यत्रो ठुलो बलिदानी एकापट्टि, त्यसपछि त्यति ठुलो आर्थिक क्षति बनाएर निर्वाचन लिने, त्यसपछि पनि देश अस्थिरतातर्फ जाने भयो भने हो त्यति बेला चाहिँ रियलाइजेसन हुन्छ जस्तो लाग्छ धेरै मान्छेहरूलाई। तर हामीले अहिले नै त्यो फार साइडनेसली भनेका छौँ कि त्यो समाधान दिँदैन र संविधान संशोधन पनि हुन सक्ने अवस्था छैन। नेपालमा एकचोटि संविधान संशोधन भएको छ, जति बेला राष्ट्रिय सभा थिएन, संविधान सभा संसदमा रूपान्तरण भएको बेला त्यति बेला दुई तिहाईले संविधान संशोधन गरेको छ। अब त राष्ट्रिय सभा अर्को घाँडो आइरहेको छ। यो दुइटैमा चाहिँ अब नेपालको अहिलेको एक्जिस्टिङ यो निर्वाचन पद्धति अनुसार दुई तिहाई आउने सम्भावना छैन र संविधान संशोधनको कुनै सम्भावना छैन नेपालमा। त्यही भएर यसलाई पुनर्लेखनै गर्नुपर्छ।
भनेको संशोधन होइन पुनर्लेखन गर्नुपर्छ भन्नुभयो। यो पुनर्लेखन गर्दाखेरि तपाईँका मुख्य मुख्य एजेन्डाहरू चाहिँ पुनर्लेखनमा के के पार्नुपर्छ भन्ने छ तपाईँहरूको, केही होला नि लिस्ट होइन? त्यसमा
अहिले छ, हामीले त्यति बेला विद्रोहकै कुरा भनेका छौँ, अहिले विद्रोहकै कुरा भनेका छौँ कि त्यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणाली राख्नुपर्छ, हाउसलाई फुल्ली प्रोफेसनल बनाइदिउँ, संसदहरूलाई आफ्नो विधायकी भूमिकामा केन्द्रित गर्ने र त्यो सेपरेसन अफ पावर भन्छ, एक्जिक्युटिभ रोलमा उनीहरूलाई नदिने, क्याबिनेटमा उहाँहरूलाई स्पेस नदिने। त्यसपछि नेपालको पाँचवटा, नेपालको ब्युरोक्रेसी, नेपालको युनिभर्सिटी, नेपालको जुडिसियरी होइन, सेक्युरिटी एजेन्सी र डिप्लोमेटिक इन्स्टिट्युसनहरू, यो पाँचवटा इन्स्टिट्युसन नेपाललाई रन गर्ने यो चाहिँ एज it is छ। जति संविधान बनाए पनि यो छ, यसलाई रिफर्म रिस्ट्रक्चर गरेर हामीले नेपाललाई मुभ हुने खालले, नेपाललाई अब तीव्र आर्थिक वृद्धितर्फ लिने हिसाबले यसलाई रिस्ट्रक्चर गर्नुपर्छ। त्यो पनि कन्स्टिट्युसनल्ली यसलाई चाहिँ रिस्ट्रक्चर गरौँ यो सार्वजनिक संस्थाको। र जो अन्य थप कुराहरू छन्, कन्स्टिट्युसनल बडीको कुरा होइन, त्यसमा एपोइन्टमेन्टको कुरा, जज नियुक्ति गर्ने कुरा, यी सबैलाई चाहिँ स्वतन्त्रतापूर्वक हुने वातावरण बनाएर देशलाई अगाडि लैजाउँ भन्ने छ।
केही पोइन्टहरू राख्नुभयो, जस्तो कार्यकारी प्रधानमन्त्री भन्नुभयो, अनि यो चाहिँ स्पेसली संवैधानिक आयोगहरू जुन छन्, अख्तियार लगायत अदालत लगायत यसमा रिफर्म गर्नुपर्छ भन्नुभयो। तर हेड अफ स्टेटको कुरा ल्याउनु भएन तपाईँले, हेड अफ गभर्मेन्टको कुरा ल्याउनु भयो कार्यकारी प्रधानमन्त्री, तर हेड अफ स्टेटको बारेमा चाहिँ के छ तपाईँको भनाइ?
हेड अफ the स्टेटको रूपमा अब म संलग्न पार्टीको कुरा त राजालाई राख्नुपर्छ भन्ने छ होइन, अर्कोपट्टि चाहिँ राष्ट्रपति हुनुपर्छ भन्ने पक्ष हुनुहुन्छ। त्यति बेला चाहिँ यो कुरा हामीले चाहिँ संविधान पुनर्लेखन गरेर जब चाहिँ हामी निर्वाचनमा जान्छौँ नि प्रत्यक्ष निर्वाचित कार्यकारीको, त्यति बेला चाहिँ हामीले दुईटा चाहिँ बाकस राखिदिनुपर्छ जस्तो लाग्छ। या तपाईँ राष्ट्रपति चाहनुहुन्छ या राजा चाहनुहुन्छ कन्स्टिट्युसनल्ली भनेर राखेर जब हामी निर्वाचनमा जाने बेला यो संविधान पुनर्लेखनको बखत हामी एउटा कम्प्रिहेन्सिभ एउटा सर्वपक्षीय सहमति गर्छौँ नि, त्यति बेला let it यो कुरा चाहिँ पिपुललाई छोडिदिउँ, किनभने यसले सधैँभरि एउटा नेपालमा एउटा असन्तुष्ट पक्ष भनेको राजा ल्याउनुपर्छ भन्ने पक्ष पछिल्लो 20 वर्ष रहिरहेको छ नि त, कि देशमा शान्ति हुनको लागि सबै पक्षलाई सन्तुलनमा राख्नु पर्यो भन्दाखेरि त्यो राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने जो पक्ष छ, जो अहिलेको असन्तुष्ट पक्ष हो।
भनेको त्यो कसले डिसाइड गर्ने?
जति बेला चाहिँ माओवादी असन्तुष्ट पक्ष थियो, हतियार बोकेर देशमा यत्रो विद्रोह भयो, त्यति बेला कङ्ग्रेस, एमाले, मोनार्की एउटा सन्तुष्ट पक्ष थिए। अहिले असन्तुष्ट पक्ष यो भएको छ र यसलाई पिपुललाई जान दिउँ, उहाँहरूले पनि रेस्पेक्ट गर्नु पर्यो। पिपुलले चाहे उहाँ यो रिइस्टाब्लिस हुन्छ, होइन भने नेपालबाट सधैँको लागि यो चाहिँ च्याप्टर चाहिँ सधैँभरि नराखिराखौँ भन्ने हिसाबले जानुपर्छ जस्तो लाग्छ मलाई।
भनेको पिपुलले चाहे भनेको के यो जनमत सङ्ग्रह गर्नुपर्छ भन्नेतिर जानुभएको तपाईँ कि?
हो, त्यतै मैले बाक्सा राखिदिने भने नि त्यही निर्वाचनको बेला पिपुललाई आफ्नो भोट गर्न दिने।
अनि यो दुर्गा प्रसाईजीको पनि कता कता मैले भनाइ देखिराखेको थिएँ जनमत सङ्ग्रह गर्नुपर्छ राजतन्त्रको बारेमा भन्ने, तर जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने बारेमा राप्रपाकै केही मान्छेहरू राजनीतिज्ञहरूकै मैले फेरि त्यसमा विरोध पनि देखेको थिएँ। तपाईँ आफू पनि राप्रपासँग सम्बन्धित थिएँ अथवा छु भन्नुभयो।
हो, उहाँहरूको विरोध चाहिँ केमा छ भने, उहाँहरूको विरोध के छ भने यो जुन अस्ति 62-63मा के जनमतबाट फालेको हो र उहाँलाई भन्ने उहाँहरूको कुरा छ कि, तर सिनेरियो बदलिसक्यो नि हजुर, यो धेरै हामी अगाडि आइसक्यौँ, उहाँहरूले पनि रियलाइजेसन गर्नु पर्यो।
हजुर, भनेको तपाईँको पर्सनल विचार पार्टीलाई एकछिन छोड्ने हो भने तपाईँको पर्सनल विचार चाहिँ जनमत सङ्ग्रह गरेदेखि वार्की पार हुन्थ्यो भन्ने हो, त्यही बुझेँ मैले, त्यही हो।
एकदम डेमोक्रेसीमा सर्वोच्च भनेका जनता हुन्, जनतालाई निर्धारण गर्न दिँदाखेरि राम्रो हुन्छ।
अनि अब एकछिनलाई अब मानौँ कि फेरि पनि हाइपोथेटिकल कुरामै गएँ, किनभने धेरै हाइपोथेटिकल कुराहरू यहाँ बुझ्नुपर्ने छ आज। एकछिनको लागि अनुमान गरौँ, मानौँ कि राजतन्त्र आयो, अब जस्तो राष्ट्रपतिको ठाउँमा राजा बसे, तर संविधान यसै गरी अहिले जस्तो छ त्यसै गरी बस्ने हो, संवैधानिक नियोगहरू अहिले जस्ता छन् त्यसै गरी बस्ने हो, निर्वाचन प्रणाली यही हुने हो, यसै गरी बस्ने हो भने राष्ट्रपतिको ठाउँमा राजा मात्रै आएर देश अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई?
बढ्दैन, बढ्दैन, यो कुनै हालतमा बढ्दैन, किनभने त्यो संस्था आफैमा कन्स्टिट्युसनल हुन्छ, त्यसले चाहिँ आफ्नो पावर पनि युटिलाइज नगर्ने भनेको हो। एउटा पक्ष जो राजा ल्याउनुपर्छ भन्ने पक्ष चाहिँ शान्त हुन सक्छ नि, तर फेरि अर्को पक्षले त्यसका विरुद्ध जान सक्ने खतरा पनि हुन्छ। त के शान्ति त होला, तर हजुरले भने जस्तो नेपाल तीव्र रूपमा आर्थिक वृद्धितर्फ सुशासनको दिशामा चाहिँ जाँदैन।
अब जाँदैन भनेदेखि त्यसो भए राष्ट्रपति हुनु र राजा हुनुको बिचमा के फरक भयो त? यो यसको एन्सर मलाई थाहा छ, तर मेरो आफ्नो भावना यहाँ इम्पोज गर्ने भन्दा नि तपाईँ जेनजीको प्रतिनिधि पनि भएको हुनाले अनि तपाईँले चाहिँ राजनीति शास्त्र पनि बुझ्नुभएको हुनाले र एउटा ग्रुपलाई, एउटा समूहलाई तपाईँले लिडरसिप पनि दिइराख्नु भएको छ, तपाईँको चाहिँ के रहेछ यसमा भनेर मैले बुझ्न खोजेको।
होइन, एकदम तपाईँले ठिक भन्नुभयो, तपाईँ हाम्रो एउटै यो भावना, किनभने राजाको ठाउँ, राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर मात्रै यो देशमा केही हुँदैन। हेर्नुहोस्, यसमा हामी सबै विश्वस्त हुनुपर्छ, किनभने यो देशको संविधानमा भएको शासकीय स्वरूप जो प्रजातन्त्र नेपाली जनताको हातमा दिने स्थिर सरकार बनाउनको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नभएसम्म, अघि हामीले कुरा गरेका सार्वजनिक संस्था रिफर्म रिस्ट्रक्चर नभएसम्म, होइन, यो नभएसम्म त त्यो आएर चाहिँ खास चाहिँ नेपालमा फरक हुँदैन।
अब यो ठाउँमा मैले अघि पनि भनेको थिएँ ब्रेन स्टोमिङ गरौँ भनेको थिएँ। मेरो ब्रेन स्टोमिङ, अब मेरो पनि थोरै विचार राख्छु यो ठाउँमा।
हजुर,
मलाई यहाँ केही साथीहरूले स्पेसल्ली जेनजीको लगभग लगभग 7-8वटा 10वटा ग्रुपसँग मैले बेला बेलामा गफ गर्ने गरेको थिएँ। अनि एकजना साथीले मलाई सोध्नुभयो के भने, तपाईँ देशको चाहिँ कार्यकारी पदमा पुग्नुभयो, तपाईँ के गर्नुहुन्थ्यो भनेर मलाई प्रश्न सोधिएको थियो। मेरो जवाफ के थियो भने, हेर्नुहोस्, नेपालमा व्यक्तिको समस्या होइन, राम्रा मान्छेहरू प्रशस्तै छन् नेपालमा, राम्रा मान्छे नभएका होइनन्। राम्रो व्यक्ति अहिले जुन पोजिसन छ, त्यो कुर्सी भनौँ न अहिलेको लागि, त्यो कुर्सी जुन छ त्यो कुर्सीमा तपाईँले राम्रो एकदमै फर्स्ट क्लास मान्छे लगेर राखिदिनु भयो भने त्यो मान्छे करप्टेड हुन्छ त्यहाँ लगेर। किन त्यस्तो हुन्छ त भन्दाखेरि, एक्जाम्पल दिँदाखेरि जस्तो सुँगुरको खोर छ, सफा लुगा लगाएको मान्छेलाई लगेर सुँगुरको खोरमा फालिदिनु भने त ऊ पनि हिलो हुने हो।
हो
सबभन्दा पहिला गर्नु पऱ्यो के भने मान्छे सफा छ कि छैन, सफा मान्छेलाई लगेर राखौँ भन्ने होइन, पहिला सुँगुरको खोर सफा गर्नु पर्यो। त्यो सुँगुरको खोर भनेको के हो त भन्दा सिस्टम हो देशको।
हो
देशको सिस्टम जबसम्म सुधार्दैनौँ हामीले, सिस्टम भनेको के, संविधानमा सुधार हुनु पर्यो।
हो
यो चाहिँ हाम्रो जुन संवैधानिक निकायहरू छन्, अख्तियार, अदालत, प्रहरी, सुरक्षा लगायतका ब्युरोक्रेसी लगायत, त्यसमा सुधार गर्नु पर्यो। मान्छेहरूको मेन्टालिटी जुन छ बिस्तारो बिस्तारो सुधार हुँदैछ, तर के भने जनताको मेन्टालिटी पनि सुधार हुनु पर्यो। शिक्षा चाहियो, मान्छेहरूलाई एजुकेसन चाहियो। त्यो सबै भएपछि आजको भोलि हुँदैन, केही केही वर्ष लाग्ला, तर सिस्टम सुधारियो भनेदेखि गलत मान्छेलाई नै तपाईँले लगेर त्यो कुर्सीमा राख्नुभयो भने त्यो गलत मान्छे पनि त्यो कुर्सीमा बसेपछि सिस्टम सुध्रियो भने ऊ पनि सुध्रिन्छ भन्ने मेरो जवाब थियो।
हो, सही कुरा, एकदम ठिक भन्नुभयो।
सायद अहिले
सिस्टमले मान्छेलाई सुधार्ने हो, मान्छेले सिस्टमलाई होइन।
एक्ज्याक्टली तपाईँको कुरा सुन्दाखेरि पनि ठ्याक्कै त्यही।
सिस्टमले नै एउटा त्यस्तो इन्भाइरोमेन्ट बनाउँछ, हो, सिस्टमले नै यस्तो इन्भाइरोमेन्ट बनाउँछ जहाँ चाहिँ मान्छे अनुशासनमा बसोस्, आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरोस्, अन्त उसको प्रतिभा प्रस्फुटित होस् भन्ने कुरा त त्यो सिस्टमले निर्धारण गरिदियो भने त्यही लयमा हामी जाने हो।
हो, राइट। अब यहाँनिर फेरि मैले तपाईँलाई यो तपाईँको फेसबुक पोस्टमै ग्रिल गरेँ जस्तो भइरहेको होला, माफ गर्नु होला त्यसको लागि। मैले एउटा फेरि अर्को तपाईँको यो नोभेम्बर 24 को एउटा स्ट्याटस यहाँ मैले हेरिराखेको छु, त्यहाँ के लेख्नु भएको छ भने, काठमाडौँमा हुनुभएका साथीहरू सिंहदरबार पुगेर प्रधानमन्त्री कार्यालयलाई आफ्नो नियन्त्रणमा लिन आह्वान गर्छु भन्नुभएको छ। यो प्रधानमन्त्री कार्यालयलाई नियन्त्रणमा लिएर हुन्छ चाहिँ के कारणले नियन्त्रणमा लिने हो?
होइन, मैले भनेको त्यो दिन जसरी मिराज भाइ लगायतको हाम्रो सुनिल सिंह, त्यो हजुरले अन्तर्वार्ता लिएको हाम्रो घरती सुरेन्द्र घरती, उहाँहरू धेरै थुप्रै चाहिँ साथीहरूलाई त्यहाँ प्रत्येक दिन चाहिँ ल आउनुहोस् प्रधानमन्त्री कार्यालय आउनुहोस् भनेर त्यहाँबाट चाहिँ उहाँहरू संवादमा हुनुहुँदो रहेछ। मैले जानुहोस् आफ्नो सशक्त ढङ्गले कुरा राख्नुहोस् भने, त्यसपछि उहाँहरूलाई त्यो गेटमा चाहिँ त्यो एउटा बुलिङ, उहाँहरूलाई प्रवेश गर्न दिएन भनेपछि म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि प्रवेश गर्न दिनु भएन। यो कसको हो त यो सिंहदरबार भनेको हो? यो विद्रोहीहरूले बनाएको सरकार भनेर उहाँहरू गफ लगाउँदै हिँड्नु भएको छ, उहाँहरू झुक्याइरहनु भएको छ, कसको हो भनेर मैले प्रश्न उठाएको थिएँ। र भोलिपल्ट फेरि त्यो प्रयास भएको थियो। प्रयास गर्दाखेरि ती साथीहरूलाई लछार पछार गर्दाखेरि थप साथीहरू त्यहाँ पुगेर उहाँलाई साथ दिनु पर्यो र त्यो हाम्रो हो भन्नु पर्यो, त्यहाँ पुगेर त्यसलाई चाहिँ नियन्त्रण लिनु भनेको।
भनेको यो सिंहदरबार र प्रधानमन्त्री अथवा मन्त्रीहरूलाई भेट्न पनि एउटा ग्रुप, जेनजीकै पनि एउटा ग्रुपलाई सहज छ, अर्को ग्रुपलाई चाहिँ भित्र जानको लागि चाहिँ बाधा उत्पन्न गरिराखेको छ भन्ने हो।
एउटा जो अहिले त्यहाँ देखाइएका मान्छेहरूलाई उहाँहरूले बोलाउने, पढाउने, यसो भन्ने भाइ बहिनीहरूलाई त्यो कुरा स्कुलिङ दिने, उहाँहरूको स्कुलिङमा हुर्किएका। अब जेनजी भनेको विद्रोही हो। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने स्वतः नै चाहिँ अब सुशीला कार्की चाहिँ सत्तामा पुगिसकेपछि यो उनी चाहिँ सत्ताको मान्छे हुन्, हामी विद्रोही भन्ने बुझ्नु पर्थ्यो। तर त्यहाँ उहाँकै चाहिँ भजन कीर्तनमा रमाउने जेनजीहरूलाई बोलाउने, असली जेनजी यिनीहरू हुन् भन्ने हेर्नुहोस् भन्ने उहाँले यही नाटक मञ्चन गर्नु भएको छ। अरू त्यो फरक विचार राख्ने, खास सडकमा लडेका, गोली खाएका, घाइते भएका शहीद परिवारको कुरा त उहाँहरूसँग धेरै टाढिसक्नुभयो।
भनेको कसैलाई काखा कसैलाई पाखा भइराखेको छ अहिले पनि त्यहाँ।
ए 100% भइरहेको छ।
अब अलिकति मैले यो अहिले निर्वाचन घोषणा भएको छ, अब निर्वाचन हुन्छ हुँदैन तपाईँकै कुरा सुन्दाखेरि नि होला कि नहोला कि जस्तो चाहिँ मैले फिलिङ सुने। तर मैले यहाँ राख्न खोजेको कुरा चाहिँ के भने देशभित्र रोजगारी छैन, देशभित्र राम्रो अवस्था छैन, जबरजस्ती जनताहरूलाई देश बाहिर जानको लागि बाध्य बनाइएको छ। समय समयमा यो क्रम घटेको छैन, बढेको छ। 10,000 20,000 25,000 रुपियाँको लागि मरुभूमिको तातो बालुवामा चाहिँ भारी बोक्नुपर्ने, बेल्चा लगाउनु पर्ने, श्रम गर्नुपर्ने स्थिति छ अहिले नेपालीहरूको। देशको लगभग जनसङ्ख्या 3 करोडको हाराहारी छ भनिन्छ, त्यसको 1/3 जनसङ्ख्या अहिले देश बाहिर छ। अब अस्ति भर्खर चाहिँ निर्वाचन आयोगमा तपाईँको नाम दर्ता गर्नुहोस् मतदाता भनेर चाहिँ भनियो, तर विदेशमा बसेका ती 1/3हरू जोसँग राष्ट्रिय परिचय पत्र थियो तिनीहरूले चाहिँ सायद दर्ता गरे, अरू छुटे। विदेशमा भएकाहरूलाई चाहिँ नाम दर्ता गराउने फेसिलिटी पनि सबैलाई दिइएन एउटा। दोस्रो कुरो हो, 1/3 जनसङ्ख्या बाहिर छ, तर बाहिरको जनसङ्ख्यालाई भोट हाल्न पाउने अहिलेसम्म सुनिश्चितता भएको छैन। अब यसरी 1/3 जनसङ्ख्यालाई छुटाएर यदि निर्वाचन भएछ भने पनि त्यसले दिने परिणाम सुखद होला कि दुःखद होला?
होइन, निकै दुःखद हुन्छ। म यहाँलाई स्मरण गराउन चाहन्छु कि यो विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिनुपर्छ भन्ने कुरामा म सानैमा यी कुराहरूमा चाहिँ प्रोटेस्टमा सहभागी हुने, निर्वाचन आयोगमा पुगेको, मैले तत्कालीन चाहिँ प्रमुख निर्वाचन आयुक्त थपलियाज्यूसँग पनि यो कुरा राखेको थिएँ, त्यति बेला मैले सार्वजनिक गरेको थिएँ। र एक तिहाई जनसङ्ख्या त्यो पनि अझ त्यो एउटा चाहिँ निम्न यो देशमा सामान्य रोजगारी नभएर त्यहाँ खाडीमा जानुपर्ने होस् अथवा केही राम्रै परिवारमा हुर्किएर पनि अझ राम्रो भविष्य बनाउँछु भनेर विभिन्न विश्वका राम्रा देशमा जानुहुने सबैलाई चाहिँ यो अधिकार दिनुपर्छ। किनभने उहाँहरू पनि नेपाली नागरिक हो। आज चाहिँ रोजगारी नदिएको कारणले उहाँहरू यो देशमा बस्न नसक्ने परिस्थिति भएको कारणले उहाँले त्यहाँ पुग्नु भएको छ। उहाँहरूले आर्जन गरेको ज्ञान सिपलाई यो राष्ट्रको उन्नतिको पक्षमा उपयोग गर्नुपर्नेमा त्यो गर्नुपर्छ। कति बेला हुन्छ हामीले भनिरहेका छौँ, उहाँहरूले लगानी भित्र्याउनुपर्छ, उहाँले यहाँ उहाँको सिप ज्ञान देशको पक्षमा प्रयोग गर्नुपर्छ भनेपछि हामीले उहाँलाई यो देशको सबभन्दा एउटा राजनीतिक अधिकारै उहाँहरूलाई नदिइसकेपछि उहाँहरूले कसरी विश्वास गर्नुहुन्छ त? उहाँहरूलाई प्रत्यक्ष तपाईँहरूले मतदान मार्फत आफ्नो चाहिँ अपनत्व नेपालप्रतिको लिने वातावरण निर्माण नगरेसम्म उहाँहरूको सिप, उहाँहरूको चाहिँ पुँजी नेपालमा आउँदैन। त्यो कारणले पनि उहाँहरूलाई चाहिँ यो अधिकार दिनुपर्छ। अहिले जसरी यो फेरि निर्वाचन आयोगले अनेक कुरा गरेको, सरकारको पनि त्यस्तो मनसाय छैन भनेर प्रधानमन्त्रीले भनेको कुरा सुन्दाखेरि यो गलत छ। निर्वाचन गर्ने मात्रै कुरा भएन, त्यो निर्वाचनले सिङ्गो देश विदेशमा रहेका नेपालीहरूलाई उहाँहरूको अधिकार, त्यो मतदानको अधिकारलाई सुनिश्चित गर्न सक्छ कि सक्दैन, त्यसले एउटा नेपाललाई राजनीतिक रूपमा चाहिँ ड्राइभ गर्न सक्छ कि दिशाबोध गर्न सामर्थ्य राख्छ कि राख्दैन भन्नेतिर फोकस नभएर त्यो निर्वाचनको नाममा निर्वाचनको रटान लगाएर गर्नुहुन्न। यो फागुन फेरि निर्वाचन पनि हुँदैन। हेर्नुहोस्,
त्यो पनि हाइपोथेटिकल भयो अहिलेलाई एकछिन। अब मेन कुरा चाहिँ के हो भने मैले चाहिँ यो मेरो सोसल मिडिया पोस्टहरूमा पनि राखेको छु, अब विदेशमा गएको नेपालीहरूको नोट चाहिँ चल्ने, रेमिटेन्स देशको लगभग एक तिहाई नभए पनि कम्तीमा एक चौथाइ राजस्व चाहिँ रेमिटेन्सबाट आउँछ, नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने कारण के हो भन्ने पनि प्रश्न छ। अर्को कुरा के छ भने निर्वाचन आयोगको अस्ति भर्खर हेरेको थिएँ, सकिँदैन भन्ने कुरा थियो। त्यो सकिँदैन भन्नुभन्दा अगाडि के के प्रयास गरेको छ भन्ने कुरा अलिकति ट्रान्सपरेन्ट भइदिएको भएदेखि, चित्तबुद्ध भइदिएको भएदेखि मान्छेहरूले बुझ्थ्यो होला। अचानक ब्लाइन्डली एउटा ब्ल्याङ्केट फाले जस्तो सकिँदैन भनेको विभिन्न देशहरूले यो चाहिँ गरेका छन्। जस्तो एसियाकै हेर्ने भने एसियाकै पनि धेरैवटा देशहरूले विदेशमा रहेका आफ्ना नागरिकहरूलाई भोट हाल्ने सुविधा दिएको छ, नेपालले पनि दिनु पर्यो भन्ने एउटा कुरा भयो। एमालेकै एकजना नेता, म नाम लिन चाहन्न तर मैले भन्यो भने तपाईँले बुझ्नुहुन्छ, उहाँले एउटा भन्दै गरेको के सुनेको थिएँ भने के विदेशमा रहेका नेपालीहरूलाई त्यो बदाम बेच्ने ठाउँमा, कागती बेच्ने ठाउँमा, सुन्तला बेच्ने ठाउँमा, फुटपाथमा लगेर भोट हाल्न लगाउने हो? कसरी लगाउने हो? भोलि ताल पर्यो भने प्रधानमन्त्री हुनेवाला मान्छे, मन्त्री भइसकेको मान्छे को सोचाइ यो छ भनिसकेपछि नेपालले यो विदेशमा बस्ने मान्छेहरूलाई भोट हाल्न दिने अवस्था चाहिँ कहिले आउला भन्ने मलाई चिन्ता लाग्यो। सायद तपाईँको पनि चिन्ता त्यही होला, होइन?
म पछिल्लो 10 वर्ष यतादेखि नै यसको पक्षमा म निरन्तर बोलिरहेको छु, वकालत गरिरहेको छु। म स्वयं व्यक्तिगत रूपमा पनि विदेशमा रहेका नेपालीहरू त झन् त्यहाँ चाहिँ विश्वका उन्नत राष्ट्रमा गएका नेपालीहरू त्यहाँको सिस्टम कस्तो हुन्छ, कस्तो नेता हामीले चुन्नुपर्छ, कस्ता पोलिटिकल पार्टीले उठाएका एजेन्डाहरू सही छन्। अझ यहाँ नेपालमा त मासुभात चल्छ, त्यहाँ चल्दैन नि त। खास अझ निष्पक्ष हुने भनेको त्यो मास हो, त्यसैलाई नै बाहिर राखेर हामीले निर्वाचन गर्नुहुन्न भन्ने पक्षमा म एकदमै स्पष्ट छु। उहाँहरूलाई अब मैले अन्तरिक्षबाट पनि चाहिँ मतदान गरेको भन्ने सुने अमेरिकाको डोनाल्ड के अरे यो चाहिँ बाराक ओबामा हुने बेला चाहिँ
एक्ज्याक्टली हो। यो राष्ट्रपतिको चुनावमा अन्तरिक्षमा बसेको मान्छेले समेत भोट हालेको छ भनेपछि यो त पृथ्वीमै बसेका मान्छेलाई असम्भव भन्ने कुरा छैन। त्यो गर्छु भन्ने आगो चाहिँ यहाँभित्र हुनु पर्यो।
हो।
त्यो नेपालको मान्छेलाई आगो किन नबलेको भन्ने मात्रै प्रश्न हो। अब यसैमा जोडेर मैले अर्को के सोधेँ भने अहिले हामीले जुन एक तिहाई जनसङ्ख्या विदेशमा छन् उनीहरूले भोट हाल्न पाउनुपर्छ भन्यौँ, त्यो भनेको के हो भने नेपाली नागरिकको कुरा भयो। उनीहरूसँग अहिले पनि नेपाली नागरिकता छ, नेपाली पासपोर्ट छ, मात्रै के भने देशमा रोजगारी नपाएर विदेशमा गएर बसेका छन्। अब अर्को खालका नेपालीहरू पनि छन्, त्यही मध्येमा सायद केही लाखको सङ्ख्यामा होलान् जो संसारभरि छरिएर बसेका छन्। 2063 सालमा एउटा घटना के घट्यो भने माओवादी सहितको एउटा संसद अन्तरिम सरकार बनेको थियो।
अन्तरिम सरकार
47 सालको संविधान कोल्याप्स भइसकेको थियो, 72 सालको संविधान बनेकै थिएन। एउटा अन्तरिम संविधान, अघि तपाईँले जुन अन्तरिम संविधान बनाउनुपर्छ भन्दै हुनुहुन्छ, त्यस्तै खालको एउटा संविधान बनेको थियो।
अब 2063 हजुर।
साधारणतया संसारभरिमा एउटा चाहिँ के हुन्छ चलन भने जहिलेसुकै पनि पहिला संविधान आउँछ, संविधानमा नागरिकता सम्बन्धी कानुन लेखिन्छ, त्यो कानुनको आधारमा नागरिकता कसरी दिने भनेर डिसाइड हुन्छ। नेपालमा चाहिँ उल्टो बाटो हिँडेर के गर्यो भने पहिला 63 सालमा एउटा कानुन ल्याए, नागरिकता कानुन, जबकि त्योभन्दा 10 वर्ष पछाडि मात्रै संविधान बनेको छ। संविधान बन्नुभन्दा 10 वर्ष अगाडि एउटा कानुन ल्यायो। त्यो कानुनले के भन्थ्यो एउटा दफाले भने हिजोसम्म तिमीहरू नेपालको नागरिक थियौ, वंशजकै आधारमा थियौ, तर अब आजदेखि उपरान्त विदेशको नागरिकता लिएका छौ तिमीहरूले भने तिमीहरू नेपाली नागरिकता होइनौ, नेपाली नागरिक होइनौ, तिमीहरूको नागरिकता मैले रद्द गरिदिएँ भनेर सरकारले सबै ती नेपालीहरूको नागरिकता रद्द गरिदियो। अब तिनै पार्टी जसले त्यो चाहिँ कानुन निकाले उनीहरूले के भन्छन्, तिमीहरू विदेशी भगौडाहरू, तिमीहरूले नेपालको नागरिकता च्यातेर फाल्यौ, तिमीहरूलाई किन नागरिकता दिने भन्छन्। तर वास्तवमा विदेशमा बस्ने नेपालीहरू नागरिकता च्यातेर फालेको होइन, देशको सरकारले, त्यो बेलाको सरकारले, माओवादी सहितको सरकारले, माओवादीले इन्फ्लुएन्स गरेको सरकारले त्यो विदेशमा बस्ने नेपालीको नागरिकता खोसिदिएको हो। त्यो पनि संविधान आउनुभन्दा 10 वर्ष अगाडि। अब बाइचान्स मानौँ ल तपाईँ पनि एउटा चाहिँ पार्टीसँग सम्बन्धित हुनुहुन्छ र भोलि हुनसक्छ, किनभने तपाईँ अहिले जसरी हिँड्दै हुनुहुन्छ भोलि हुनसक्छ तपाईँ मन्त्री हुन सक्नुहुन्छ, तपाईँले नेतृत्व गरेको प्रधानमन्त्री पनि हुनसक्छ, तपाईँ संसद हुन सक्नुहुन्छ। त्यो बेलामा यो बारेमा तपाईँको भनाइ के छ, के हुनुपर्छ?
होइन, यो जति बेला चाहिँ देश एउटा ठुलो विद्रोहबाट गुज्रियो 52-62 सालमा होइन, त्यो एउटा चाहिँ ठुलो पीडा बेहोरियो। त्यसपछि चाहिँ अन्तरिम जुन सरकार निर्माण भएको थियो गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार, र त्यहाँ अन्तरिम कुनै जनताबाट आएको होइन कि यतापट्टि पुनर्स्थापित संसद र माओवादीका केही मान्छेहरूलाई लिएर अन्तरिम संसद बनाएको थियो। त्यति बेलाको क्रिटिकल जङ्सनमा चाहिँ जुन गरिएको निर्णय चाहिँ सही थिएन। त्यति बेला चाहिँ संविधान निर्माण गर्ने कुरा प्रायोरिटीमा थियो र विदेशमा भएका नेपालीहरूलाई उनीहरूको नागरिकता खोज्ने भन्ने कुरा त्यो कसरी आयो, त्यो चाहिँ एक प्रकारको षड्यन्त्र हो नेपालीहरूमाथिको। हामी चाहिँ यो देशको जनसङ्ख्या कति त 3 करोड जनसङ्ख्या, हामी एउटा सानो परिवार होइन, 7 अर्ब 8 अर्ब मान्छे छ विश्वमा। हामी एउटा चाहिँ नेपाली भइसकेपछि, नेपालमा जन्म लिइसकेपछि ऊ चाहिँ नेपाली नै भएर चाहिँ मर्न पाओस्, जहाँ भए पनि उसको चाहिँ नागरिकता चाहिँ नखोसियोस्, उसको आफ्नो, उसको मात्र होइन नि त नागरिकता भने त यो राष्ट्रको यो माटोमा उसका कैयौँ सन्ततिहरूले आफ्नो चाहिँ रगत आफ्नो पसिना सिन्चित गर्नुभएको छ, त्यसको सुगन्धमा यो राष्ट्र आज 300 आधुनिक नेपालको इतिहास यहाँसम्म आइपुगेका छन्।
त्यसको फेरि तपाईँलाई बिचमा काटेँ मैले, त्यसका दुईटा पाटोहरू थिए, एउटा पाटो मात्रै बताएँ मैले।
उहाँहरूलाई हामीले
एउटा पाटो चाहिँ त्यो जुन कानुन आयो त्यो कानुनको एउटा पाटो चाहिँ विदेशमा भएका नेपालीहरू वंशजका नागरिकहरू त्यो कानुन आइसकेपछि अर्को देशको नागरिकता लिएका छन् भनेदेखि तिमीहरूको नागरिकता मैले खोसेँ भन्यो सरकारले। त्यो सँगसँगै अर्को के आयो भने नेपालभित्र जन्मिएको तर बाबुआमाको पत्ता लागेन भनेदेखि त्यो मान्छेलाई पनि म जन्मेकै आधारमा हस्पिटलको सर्टिफिकेट अथवा बर्थ सर्टिफिकेटको आधारमा नागरिकता दिन्छु भन्यो। त्यसले के भयो त भन्दाखेरि दक्षिणतिर तपाईँले चाहिँ त्यो बोर्डर एरियातिर गएर हेर्नुभयो भने व्यापार खुलेको छ। त्यो व्यापार कस्तो भने पारिपट्टि प्रेग्नेन्ट भएकाहरूलाई लगभग 10 दिन अगाडि डेलिभरी हुनुभन्दा 10 दिन अगाडि नेपालतिर ल्याउने, कुनै एउटा हस्पिटलमा जन्मायो, बर्थ सर्टिफिकेट आयो, त्यसको आधारमा त्यो भोलि नेपालसँग सम्बन्धै नभएको मान्छे भोलि उसले नेपालको नागरिकता पाउँछ। अबको 20 वर्षभित्रमा त्यस्तो जनसङ्ख्या नेपालको चाहिँ एक तिहाई जनसङ्ख्या हुँदैछ। त्यो एकातिर नेपालसँग सम्बन्धै नभएको मान्छेलाई भट्टाभट्टी चाहिँ नागरिकता दिएको छ। रोहिङ्ग्याको कुरा सुन्दै हुनुहुन्छ, बङ्गलादेशबाट अहिले ओहिरो लागेर हजारौँको सङ्ख्यामा चाहिँ नेपाल छिरिराखेका छन्। उनीहरूले 40 लाख रुपियाँमा शरणार्थी म लिन्छु भनेर चाहिँ कतै सम्झौता गरेको छ भन्ने पनि न्युज आइराखेको छ। अब एकातिर विदेशबाट आएकाहरू नेपाली होइनन्, उनीहरू नेपालभित्र रजगज गर्ने स्थिति छ। नेपालमै जन्मेर नेपालमै सालनाल भएका नेपालकै वंशजको नागरिक भइसकेका मान्छेहरू म नेपाल आउन चाहन्छु, मैले कमाएको पैसा सिप म चाहिँ नेपालमा लगानी गर्न चाहन्छु, मलाई चाहिँ टुरिस्ट भनेर नभन, मलाई कुनै न कुनै हिसाबले यो नेपाली नै हो, एकपटकको नेपाली सधैँको नेपाली हो भनिदेऊ, म लगानी गर्न तयार छु भन्दाखेरि दिँदैन। भनेपछि दुईवटा विरोधाभासपूर्ण चाहिँ पाटो त देख्नुभयो तपाईँले।
यसलाई बदलेर हामीले त्यसलाई करेक्सन गर्नुपर्छ, सबैलाई चाहिँ नेपाली नागरिक नै बनाउनुपर्छ होइन। यो देशको जनसङ्ख्या त भोलि चाहिँ आज पो हामी 3 करोड छौँ, भोलि चाहिँ 50 वर्षपछि त 5-6 करोड पुग्ला नि त। अहिले यहाँ भन्ने गरिन्छ मान्छे चाहिँ 3 करोड छ भन्ने, त्यसो होइन। यो देशमा भोलि जनसङ्ख्या बढेर 10 करोड 15 करोड पुग्ला होइन। उहाँहरूलाई नेपालीकै हैसियतमा चाहिँ यहाँ हामीले सम्मान गर्नुपर्छ। उहाँहरूलाई एउटा आफ्नो देशमा आउँदाखेरि टुरिस्ट भन्ने कुरा त ठुलो उहाँहरूप्रतिको अपमान हुन्छ, यस्तो चाहिँ सहनै नसक्ने कुरा हो जुन अभिव्यक्ति पनि भइरहेको छ, यसलाई रोक्नुपर्छ। हजुरले भनेको अर्कोपट्टि चाहिँ यो देशसँग सम्बन्धितै नभएका मान्छेहरूलाई नागरिकता दिने कुरा पनि कतै न कतै चाहिँ एकापट्टि आफ्नो देशमा हुर्किएका मान्छेलाई चाहिँ उहाँहरूको नागरिकता खोज्ने र यो देशलाई चाहिँ सम्बन्धै नभएका मान्छेलाई दिने कुरा त यो राष्ट्रको विरुद्ध हो र यसलाई हामी करेक्सन गर्नुपर्छ। हामी राजनीतिमा सचेततापूर्वक लागेका छौँ। कुनै त्यस्तो जिम्मेवारी प्राप्त गरियो अथवा नपाउँदा पनि चाहिँ त्यसमा हामीले आफ्नो हस्तक्षेप बढाउन सक्ने अवस्था भएको दिन यसलाई करेक्सन गर्छौँ।
हजुर, अब लगभग लगभग हामी अन्तिम अन्तिमतिर पुगेका छौँ। अब मैले कतिपय प्रश्न तपाईँलाई सोधेँ, कतिपय सोध्न बिर्सेँ होला। तपाईँलाई चाहिँ मैले सोधिएको भए हुन्थ्यो अथवा यो चाहिँ कुरा राख्न पाएको भए हुन्थ्यो भन्ने त्यस्तो कुनै छुटेको कुरा छ भने अन्तिममा त्यो राखिदिएर अनि सिद्ध्याउन त यसलाई।
तपाईँले पनि हाल्नुभएको थियो जस्तो लाग्छ। मैले भाद्र 25 गते चाहिँ प्रधान सेनापतिलाई पत्र लेखेको कुरा पछि यहाँले पनि हटाउनु भयो जस्तो लाग्छ है। ज्ञानेन्द्र साईज्यूले देशका सबै मान्छेले हाल्नु भएको थियो। मैले आर्मीलाई चाहिँ यी कुरामा हामी डाइलग गरेर रिजल्भ गर्न चाहन्छौँ, प्रधान सेनापतिले आह्वान गरिसकेको भनेर त्यो पत्र चाहिँ मैले
मैले त्यो राखेको थिएँ, तर त्यहाँनिर कमेन्ट के आयो भने यो फेक हो, यो चाहिँ ओरिजिनल होइन भन्ने कुरा आएपछि फेरि फेक हो भने कन्फर्म नभइकन हाल्दिनँ भनेर मैले हटाएको राखेको थिएँ।
त्यो चाहिँ फेक थिएन, एउटा सुझबुझपूर्ण तरिकाले म त्यसैमा सहभागी भएको नाताले यो राष्ट्र यसरी सङ्कटमोचन हुन्छ भनेर एउटा आइडिया दिएको थियो। त्यही फेरि पेरिफेरीमा बसेर समाधान खोजौँ भनेर एउटा राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले खोजेको थियो। त्यो हाले लगत्तै यो देशको सिङ्गो राष्ट्र चाहिँ मेरो विरुद्ध खनियो। नेपालको मेन स्ट्रिम मिडिया, सारा सोसियल मिडिया, मानौ कि केपी ओली भन्दा पनि ठुलो अपराध मैले गरेँ जसरी अब त्यति बेला उभियो है, त्यसलाई सबै सहेर बसियो। तर त्यति बेला किन चाहिँ हामी त्यो डेप्थमा पुग्न सकेनौँ, किन त्यसलाई रियलाइजेसन गर्न सकेनौँ, आज चाहिँ 3 महिना बित्न लाग्दाखेरि यो परिस्थिति किन देशले भोग्नु पर्यो भन्ने कुरा चाहिँ त्यसले पिरोलिरहेछ। हजुर, यही हो।
त्यसमा के थियो समरीमा बताइदिनुहोस् न, त्यो तपाईँले राखेको त्यो जुन थियो पोस्ट त्यसमा थियो के र त्यो भएको भए के हुन्थ्यो, त्यो नभएर के भयो?
अघि हामीले जो भन्यौँ नि, हामी अब पोलिटिकल्ली जो पदमा बसेका राष्ट्रपति, प्रधानमन्त्री अथवा यो कोहीसँग हामी वार्ता गर्नेवाला छैनौँ। पर्मानेन्ट इन्स्टिट्युसनमा हामी वार्ता गर्छौँ, सेना, मुख्य सचिव सबै बसेर वार्ता गरौँ। त्यसपछि एउटा तत्काल शान्ति सुरक्षाको लागि अन्तरिम सरकार हाम्रो पुस्ताको तर्फबाट यहाँहरूको चाहिँ समर्थन निर्माण गरौँ र त्यसपछि सबै पक्षलाई राखेर विद्रोह क्रममा उठेको मुद्दा, यही प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा, सार्वजनिक संस्था पुनर्स्थापना हुने हिसाबले संविधानलाई चाहिँ अब पुनर्लेखन अथवा नयाँ संविधान निर्माणतर्फ यो बाटो खोल्नुपर्छ भनेर लेखेको थियो। यो कुरामा आर्मीले यदि चाहिँ वार्ता गर्न चाहेको हो भने हामी सबै एकमत भएर अगाडि बढ्नुपर्छ भनेको। त्यसपछि मलाई टेन्टेटिभ दिनमा चाहिँ 2500 फोन आयो होइन, धेरैलाई रेस्पोन्ड गर्न सकिएन। त्यसपछि सिङ्गो देश चाहिँ मेरै विरुद्ध लाग्यो कि ज्ञानेन्द्र साई जस्तो एउटा चाहिँ एउटा दृढपूर्वक बोल्ने पात्र भनेर जसरी पहिचान बनाएको उहाँलाई समेत कतैबाट थ्रेड आएर उहाँले पनि त्यो हटाउनु बाध्य हुनुभयो भनेपछि त्यो के थियो भन्ने कुरा चाहिँ गहिराइमा नगरेर त्यो चाहिँ कसले अगाडि सार्यो भन्ने हिसाबले चाहिँ अट्याक भयो कि त्यो अहिले पनि हेर्न सक्नुहुन्छ।
ओके, ए मैले त त्यो थ्रेट आएर हटाएको होइन, मलाई चाहिँ के भयो भने त्यो फेक हो, त्यो कसैले त्यतिकै फ्लोट मात्रै गराएको हो, तपाईँले फेक हाल्नुभएछ भनेको हुनाले फेकै हो भने फेरि बेकारमा यो कोलाहल किन बनाउने भनेर मैले हटाइदिएको।
सन्दर्भ
मलाई चाहिँ थ्रेट आएको होइन, तर अहिले तपाईँले भनेको सुन्दाखेरि चाहिँ कुनै एउटा नियोजित समूह लागेको थियो जस्तो लाग्यो।
ज्ञानेन्द्र साईजीले भनेअनुसार आर्मी र बालेन शाहले चाहिँ थ्रेड दिनुभयो, हटाउन आग्रह गर्नुभयो भन्ने कुरा उहाँले मलाई भन्नुभएको थियो।
ए भनेपछि पुरा थ्रेट नै दिएर हटाउन लगाएको रहेछ।
अरू अब सबैजना सकारात्मक हौँ। अहिले पनि हामी एउटा संवैधानिक र राजनीतिक सङ्कटबाट यो राष्ट्र गुज्रेको छ, देशभित्र र बाहिर रहनुभएका नेपालीहरूलाई लागिरहेको छ, त्यो कौतूहलता छ, यो राष्ट्र एउटा सत्मार्गमा हिँडियोस्, एउटा सही सिस्टम यो राष्ट्रले पकडोस् र अगाडि बढोस् भन्ने जुन भावना छ, त्यही भावनाका साथ हामी सबै सकारात्मक भएर अगाडि बढ्यौँ भने यो सफल पार्न सकिन्छ भन्ने लाग्छ। यहाँले चाहिँ जसरी विदेशमा बसेर खासमा अहिले नेपालमा हजुरकै चर्चा हुन्छ, विभिन्न चाहिँ अब हजुर मार्फतै आज त्यो देशभन्दा त्यति टाढा रहेर पनि नेपालप्रति यति गहिराइपूर्वक हेरेर त्यो विद्रोहलाई यहाँले चाहिँ अझ केलाएर हेर्नुभयो किन यहाँको मिडियाले हेरिरहेको छैन, डेप्थमा गएर सर्फेसली गरेको बेला हजुरले यहाँबाट सूचना सङ्कलन गरेर यति ठुलो मेहनत गरेर कति हजार भिडियोलाई चाहिँ सङ्कलन गरेर जसरी एनालाइसिस गर्नुभयो, सत्य तथ्य बाहिर ल्याइदिनु भयो, यहाँले एउटा जेनजी विद्रोहलाई एउटा सबै माझ चाहिँ सत्य तथ्य ल्याउने गरिकन जुन भूमिका निर्वाह गर्नुभयो, यसको लागि पनि हामी यहाँप्रति निकै अनुग्रही आभारी छौँ हजुर।
Thank you. यो यहाँको मिडियाले पनि हेर्न नसकेको भन्नुभयो नि तपाईँले, त्यसमा अलिकति करेक्सन चाहिँ मेरो के छ भने त्यहाँको मिडियाले हेरेको छ, त्यहाँको मिडियालाई पनि थाहा छ, सबै मिडियाको कुरा गरेको होइन, तर त्यहाँ केही एउटा यस्तो समूह छ मिडियाभित्र पनि कि त्यो उनीहरूलाई ठ्याक्कै के भएको भन्ने थाहा छ, तर त्यो ल्यायो भनेदेखि जोद्वारा चाहिँ पालित पोषित हुनुहुन्छ उहाँहरू, त्यहाँ चाहिँ फेरि सम्बन्ध टुट्छ कि भनेर डराउनुहुन्छ। राम्रा मान्छे पनि छन् नेपालभित्र, जस्तो मिडिया भन्दैमा सबै मान्छे खराब होइनन्, सबै ठाउँमा राम्रा मान्छे छन्, तर के भने केही नराम्रा मान्छेहरूले त्यो ढाकछोप गर्न मिल्ने कुरा छ भने ढाकछोप गरिदिने, बङ्ग्याउन मिल्ने कुरा छ भने बङ्ग्याउने।
हो
इभन मैले निकालेका कुराहरू पनि ल भ्रम फैलायो भनेर मेरो नाम लिएर चाहिँ तपाईँले न्युजमा आएको पनि देख्नुहुन्छ होला।
हो,
कसैले गर्दैछ राम्रो काम भने पनि उसलाई बदनाम गराइदिने, बदनाम यसरी गराइदिने कि ह्यारासमेन्ट गरेर चुपै लागोस्।
बदनाम गर्ने। अब लास्टमा एउटा कुरा भनौँ हजुर, मेरो ज्यान जोखिममा थियो, म बसेको घर आगो लगाइदिन्छु भन्ने थ्रेट थियो, बन्दुक चाहिँ का तस्बिरहरू मेरो चाहिँ म यसले उडाउँछु भनेर आइरहेको बेला कान्तिपुरले चाहिँ बोलाउनु भएको थियो र त्यो कान्तिपुरको डढेको भवनमा गएर मैले आफ्नो धारणा व्यक्त गरेको थिएँ, तर उहाँहरूले त्यो पब्लिस गर्नु भएन, सेन्सर लाउनु भयो।
हजुर,
त्यस्तो आफ्नो ज्यान जोखिममा राखेर त्यति बेला अस्तव्यस्त समयमा जाँदाखेरि पनि भनेपछि बुझ्नु न, एउटा जुन निश्चित चाहिँ समूहले सारा कुरालाई चाहिँ सत्यलाई ढाकछेप गर्ने कुरा त राम्रो भएन।
तपाईँले आज यो कुरा गर्नुभयो, अस्ति मैले चाहिँ सुरेन्द्र घरती उहाँले पनि ठ्याक्कै मलाई त्यसै गरी अर्को एउटा च्यानल, तपाईँले भनेको च्यानल होइन, अर्को एउटा च्यानलको नाम लिनुभयो, त्यो च्यानलको नाम मैले लिइनँ अहिले पनि।
हाम्रो सुधारको भाइ हजुर,
त्यसै गरी म इन्टरभ्यू लिन हामी तयार छौँ, तर इन्टरभ्यू लिदिए बाबत 50,000 रुपियाँ चाहिन्छ भनेर पैसा माग्यो अरे। अब नेपालमा यो इन्टरभ्यूको नाममा अथवा चाहिँ प्रचारबाजीको नाममा पैसाको लेनदेन भइराखेको सुन्दाखेरि कता कता म आफू पनि यही फिल्डमा लागेको कारणले गर्दाखेरि मन के हुँदैछ नेपालमा, is this really happening भने यस्तो हुन्छ। अब यस्तै छ सिचुएसन।
तर पनि सकारात्मक हौँ हजुर।
एक्ज्याक्टली, सकारात्मक हौँ, सधैँभरि यस्तो हुँदैन, देश पक्का बन्छ, बन्नु पनि पर्छ, हाम्रै पालामा बन्छ।
हजुर हजुर, भन्छ।
र अब त झन् जेनजीहरू तपाईँहरू जस्तो युवाहरू आउनुभएको छ। पहिला पहिला बुढाखाडा मात्रै आउँथे, नपढेका, अरू सबैतिर फेल भयो भने राजनीतिमा आउँथे। अहिले चाहिँ अब के भने कम्तीमा पढे लेखेका, बुझेका, जानेका यङ जेनेरेसन, नयाँ फ्रेस माइन्डहरू आइराखेका छन् भनेपछि केही समय लाग्ला, तर देश अवश्य परिवर्तन हुन्छ भन्दै आजको यो चाहिँ हाम्रो एपिसोड यहीँ टुङ्ग्याउँछु। हामी कन्ट्याक्टमा बसौँ है त।
यहाँलाई पनि धन्यवाद, शुभ रहोस् हजुर।
Thank you. हजुर, हस्, thank you.